Lord, we thank you.
तपाईँलाई धन्यवाद।
प्रभु
आज हामी प्रभु तपाईँलाई धन्यवाद।
महिमा, तपाईँलाई प्रशंसा, महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा,
हामी धन्यवाद। हामी हृदय प्रभुबाट हामी तपाईँलाई धन्यवाद।
तपाईँलाई महिमा,
We love you, Lord.
महिमा, तपाईँलाई महिमा, तपाईँलाई।
के माया गर्नुभयो।
हिजो आज सधैँभरि।
We thank you, Lord. We thank you, Lord. We thank you, Lord. We thank you. प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. प्रभु, तपाईँलाई धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई आजको दिनको लागि, आजको यो समयको लागि तपाईँलाई फेरि पनि धन्यवाद चढाउँछौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ बलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ आज सधैँभरि नै रहिरहन्छ। अनि विशेष गरी आजको दिन, यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। आज प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यस बिहानको घडी। आज हामी जतिजना तपाईँका छोराछोरीहरू यसरी तपाईँको उपस्थितिमा आज भेला भएका छौँ प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँ पवित्र भन्छौँ तपाईँलाई। अनि साँच्ची नै तपाईँको जीवित उपस्थिति हाम्रो माझमा छ प्रभु। तपाईँले आफ्नो जीवित र शक्तिशाली उपस्थिति तपाईँले हामीलाई आज दिन भएको छ। अनि प्रभु, आज हामी आउनभन्दा अघि नै तपाईँ प्रभु यो ठाउँमा उपस्थित हुनुहुन्छ। अनि साँच्ची नै प्रभु, तपाईँ त दिन रात हाम्रो निम्ति अन्तर्बिन्ती र प्रार्थना गरि नै रहनुहुन्छ। आज हामीले पो प्रभु आज यो छोटो समय प्रभु तपाईँको उपस्थिति अघि आएर अनि प्रभु आज अन्तर्बिन्ती र प्रार्थना गर्न अनि लागेका छौँ। तर तपाईँ त हाम्रो निम्ति आज पितासँग दिन रात प्रभु आज अन्तर्बिन्ती र प्रार्थना गरि नै रहनुहुन्छ। आज प्रभु तपाईँको वचनले भन्दछ, आज प्यार प्रभु तपाईँको कान बहिरा छैन, तपाईँको हात छोटो छैन भनिकन तपाईँको वचनमा लेखेको छ। अनि साँच्ची नै प्यारो परमेश्वर पिताजी, साँच्ची नै तपाईँले आज हाम्रो निम्ति प्रभु यति धेरै माया, यति धेरै वास्ता प्यारो प्रभु तपाईँले अनि गर्न भएको छ, जसमा कि प्रभु आज पृथ्वीमा रहँदाखेरि आज प्रभु तपाईँले आज चेलाहरूको निम्ति प्रार्थना गरिदिनु भयो, आज आउने पुस्ता यानि हाम्रो निम्ति पनि तपाईँले प्रार्थना गरिदिनु भयो। अनि प्यारो प्रभु आजको दिनमा पिताको दाहिने हातमा अनि प्रभु आज तपाईँ साँच्ची नै खडा भई प्रभु आज दिन प्रतिदिन प्यारो प्रभु तपाईँले अन्तर्बिन्ती र प्रार्थना गरिरहनु भएको छ। आज प्रभु तपाईँले यो प्रार्थना गरिरहनु भएको छ कि प्रभु आज हाम्रो मानिस यानि हामीमा प्रभु तपाईँको शान्ति दातालाई पठाउनु भनिकन तपाईँ प्रभु आज साँच्ची नै तपाईँले यो प्रार्थना गर्नु भइरहेको छ। आज प्यारो प्रभु आज हामीले गरेको हरेक पाप र अपराधलाई प्यारो प्रभु आज साँच्ची नै तपाईँको आलो रगतले प्यारो प्रभु आज धोइदिन भनिकन प्यारो प्रभु आज हामीले गरेको गल्ती र भुल र पाप अपराधहरूलाई क्षमा गरिकन आज पिता परमेश्वरको अगाडि प्रस्तुत गर्नको लागि र पिता परमेश्वरलाई हामीलाई आज पवित्र आत्मा यानि सल्लाहकार र शान्तिदाता दिनको निम्ति तपाईँले प्रभु आज तपाईँलाई दिन रात तपाईँले आज पुकारिरहनु भएको छ। र जसै यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि तपाईँले प्रभु यो समयमा तपाईँले आज कतिजनालाई पवित्र आत्माले भरिदिँदै हुनुहुन्छ। आज प्रभु पिता स्वयंले प्यार प्रभु आज भरिदिँदै हुनुहुन्छ, किनभने प्रभु तपाईँले हाम्रो निम्ति अन्तर्बिन्ती र प्रार्थना गर्न तपाईँले कहिले पनि रोक्नुहुन्न। तर तपाईँले दिन प्रतिदिन प्यारो प्रभु आज साँच्चै नै आज तपाईँको उपस्थिति प्यारो प्रभु परमेश्वर पिताको उपस्थिति अघि आए आज हाम्रो निम्ति, हाम्रो जातिको निम्ति, आज मण्डलीको निम्ति तपाईँले निरन्तर तपाईँले अनि प्यारो प्रभु आज तपाईँको समय नहुन्जेलसम्म तपाईँले दिन रात जसरी हामीले तपाईँलाई पर्खिरहेको छौँ, अनि त्यसरी नै तपाईँले पनि प्रभु आज साँच्चै नै तपाईँले पितालाई पर्खिरहन भएको छ। अनि प्रभु आज साँच्चै नै हामीलाई भेट्नको लागि, आज हामीसित सङ्गति गर्नको लागि, हामीलाई फेरि पनि फर्काएर तपाईँ जहाँ हुनुहुन्छ ती लानको निम्ति तपाईँले पनि दिन रात अन्तर्बिन्ती र प्रार्थनाहरू गरिरहन भएको छ। र हामी पनि प्रभु आज यसरी प्यार प्रभु आज तपाईँ सँगसँगै अन्तर्बिन्ती र प्रार्थना गर्नको निम्ति हो प्रभु हामीमा त्यो प्रभु आज तपाईँमा भएको जस्तो त्यो प्रभु क्रन्दन, त्यो बोझ, त्यो दर्शन, त्यो मिसन, त्यो प्यार प्रभु आज हामीमा छैन होला। किनभने कतिचोटि हामीले प्रार्थनाहरू गर्दै गर्दाखेरि प्यारो प्रभु हाम्रो ध्यानहरू प्यार प्रभु आज कतिवटा कुराहरूमा आकर्षित हुँदछ। हामीले प्रार्थनाहरू गर्दै गर्दाखेरि हाम्रो मनहरू प्यार प्रभु आज साँच्चै नै चञ्चल हुन्छ कतिपय समयमा। तर प्रभु जब तपाईँले अन्तर्बिन्ती र प्रार्थना तपाईँले गर्नुहुन्छ, आज तपाईँको पसिनाहरू चाहिँ आज रगतको थोपा झैँ प्यारो प्रभु आज साँच्चै नै झर्दछ। जब तपाईँले अन्तर्बिन्ती र प्रार्थनाहरू गर्नुहुँदछ प्यारो परमेश्वर पिताजी, आज साँच्चै नै शक्तिशाली कामहरू प्यारो प्रभु आज भएर जाँदछ। र सो पवित्र आत्मा जसै प्यारो प्रभु आज चेलाहरूले तपाईँलाई हामीलाई प्रार्थना गर्नु तपाईँले सिकाइदिनुहोस् भनेर भन्दै गर्दै गर्दाखेरि अनि सो आजको दिन यो समयमा पनि पवित्र आत्मा हामी तपाईँलाई आज यही विनय बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। हाम्रो झुन्डलाई तपाईँले प्रार्थना गर्न सिकाउनुहोस्। आज हामीले कसरी प्रार्थनाहरू गर्न पर्ने, एउटा प्यार प्रभु टिम भएर प्रभु आज साँच्चै नै एउटै चित्तको, एउटै मनको, एउटै विचारको, एउटै सोचको भइकन एकतामा, प्रेममा, पवित्रतामा प्यारो प्रभु हामीलाई आज अन्तर्बिन्ती र प्रार्थना गर्नमा प्यार पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् प्यारो प्रभु, सहायता गर्नुहोस् प्यारो परमेश्वर। तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँले हामीलाई डोर्याउनुहोस्, तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँले हामीलाई डोर्याउनुहोस् प्यारो पवित्र आत्मा, तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँले हामीलाई डोर्याउनुहोस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। शुक्तोरला हारला ब्रुक्तो यस्तेरले हे प्रभु, रख्रादा यस्तेरला तक्तरले हेरला तोक्तरले हे प्रभु, यो समयमा प्रभु हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्छौँ, जिउँदो बलिदान स्वरूप हामी अर्पण गर्छौँ। हाम्रो सम्पूर्ण प्रभु आज शरीरको भागहरूलाई आज टुक्रा टुक्रा पारी अनि जसरी प्रभु त्यो होम बलि चढाए झै प्यारो प्रभु आज एक एकवटा इन्द्रियहरूलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्छौँ। अनि जसरी प्यारो प्रभु आज साँच्चै नै भित्र भएको त्यो आन्द्रा भुँडी, त्यो बोसो, त्यो कलेजोदेखि लिएर प्यारो प्रभु आज मृगौलादेखि लिएर सबै कुराहरू समर्पण गरे झैँ हाम्रो प्राणमा भएका प्रभु ती भागहरूलाई पनि प्यारो प्रभु हामी तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो परमेश्वर। हाम्रो हृदयलाई प्यारो प्रभु आज साँच्चै नै हाम्रो आज इमोसन्सको भागहरूलाई, हाम्रो भावनात्मक कुराहरूलाई, हाम्रो कल्पनाहरूलाई, हाम्रो सोच विचारहरूलाई, हाम्रो प्यारो प्रभु आज चिन्ता र फिक्रीहरूलाई प्यारो प्रभु हाम्रो साँच्चै नै हाम्रो प्यारो प्रभु आज जीवनमा भएको प्रभु हाम्रो सो इच्छा, हाम्रो मन प्यार प्रभु हाम्रो हृदयदेखि लिएर प्यारो प्रभु आज सबै भागहरूलाई पनि हामी प्रभु तपाईँको वेदीमा प्रभु आज अर्पण गरी हामी प्रभु आज जलाउँछौँ, ताकि प्रभु हामीमा कुनै म भन्ने कुरो, मेरो भन्ने कुरो, मलाई भन्ने कुराहरूको अस्तित्व हाम्रो जीवनमा नरहेको होस् प्यारो प्रभु। तर जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि यो सबै कुराहरूलाई अनि जलाइकन, यो सबै कुराहरूलाई पन्छ्याइकन, यो सबै कुराहरूलाई हटाइकन प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। किनभने प्रभु तपाईँले यस बिहानको घडी आजको दिनमा प्रभु तपाईँले साँचो प्रार्थना र अन्तर्विन्ती गर्ने आज साँचो आराधकहरू प्रभु तपाईँले खोज्दै हुनुहुन्छ प्यारो परमेश्वर। आज साँचो आराधना गर्ने प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले खोज्दै हुनुहुन्छ। तपाईँले अन्तर्विन्ती र प्रार्थना गर्ने प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु त्यो हृदयबाट प्यारो प्रभु त्यो प्राणको भागबाट प्यारो परमेश्वर आज साँच्ची नै अन्तर्विन्ती र प्रार्थना गर्ने प्रभु आज क्रन्दनमा सुस्केरामा प्यारो प्रभु आज साँच्ची नै प्यारो परमेश्वर अन्तर्विन्ती र प्रार्थना गर्ने आज छोरा छोरीहरू प्रभु तपाईँले खोज्दै हुनुहुन्छ। अनि जसै हामी तपाईँको उपस्थितिमा पवित्र आत्मा आएका छौँ प्रभु आज तपाईँले हामीलाई भेटाउन भएको होस् प्रभु, तपाईँले हामीलाई भेटाउन भएको होस्। आज तपाईँको उपस्थितिको अगाडि हामी योग्यको ठहरिन सकौँ प्रभु।
तपाईँको उपस्थितिको अगाडि योग्यको ठहरिन सकौँ। प्यारो परमेश्वर, तपाईँको उपस्थितिको अगाडि हामी योग्यको ठहरिन सकौँ। जसै हामी आफैलाई प्रभु तपाईँको उपस्थितिको अगाडि हामी प्रेजेन्ट गर्दछौँ, यो वेदीको अघि अन्तर्विन्ती र प्रार्थना गर्नलाई आएको छौँ। आज प्यारो प्रभु, जसै योशुलाई प्यारो प्रभु आज जकरियाको पुस्तकमा प्यारो प्रभु उसलाई झुत्रे प्यारो प्रभु आज साँच्चै नै त्यो फोहोर र मैला वस्त्र लाएको तपाईँले भेटाउनु हुँदै गर्दाखेरि त्यो सबै फुकालेर तपाईँले प्रभु आज नयाँ वस्त्रहरू लगाइदिनु भए झैँ, अनि जसै हामी तपाईँको उपस्थितिमा प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्नलाई हामी आएका छौँ, पवित्र आत्मा तपाईँले यो हाम्रो सबै वस्त्रहरूलाई प्यारो प्रभु, हाम्रो थोत्रे थाङ्ने कुराहरूलाई प्रभु तपाईँले आज फालिकन प्यारो प्रभु हामीलाई साँच्चै नै अन्तर्विन्ती र प्रार्थना गर्ने प्यारो प्रभु आज त्यो म्यान्टल, त्यो अभिषेकले तपाईँले भरिदिनुहोस्। आज प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु आज कसैलाई देखाउन र सुनाउनको निम्ति पनि होइन, तर प्रभु आज हृदयबाट प्यारो प्रभु अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता गर्न भएको होस् भनिकन प्रभु तपाईँलाई हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने यो समय जो प्रभु आज हामीले तपाईँको उपस्थितिमा आएर बिताइरहेको छौँ, यो समय छोटो छ प्यारो प्रभु, र यो समय अनि आजको दिनको निम्ति प्यारो प्रभु आज बित्दै गएका समय हो। तर प्रभु आज साँच्चै नै तपाईँले हाम्रो हृदयलाई जाँच्नुहुन्छ, हाम्रो मनलाई तपाईँले जाँच्नुहुन्छ, हाम्रो भावनाहरूलाई तपाईँले प्यारो प्रभु जाँच्नुहुन्छ। र हामीले यसरी तपाईँको उपस्थितिमा यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामी कसरी उपस्थित भएका छौँ, हामी कस्तो कस्तो विचारहरू लिएर उपस्थित भएका छौँ। आज प्रभु हाम्रो हृदयमा भएको हाम्रो आफ्ना प्यारो प्रभु कतिवटा विषयहरू छ। आज प्यारो प्रभु आज हाम्रो आफैलाई तपाईँको उपस्थितिको अगाडि प्रभु यसरी प्रस्तुत गर्दै गर्दाखेरि आज हामीमा पनि कतिवटा ती भागहरू अझै पनि प्रभु आज मिल्न पर्ने, अझ पनि बनिन पर्ने, अझ भत्किन पर्ने, पूर्ण निर्माण हुन पर्ने, निको हुने त्यस्ता ठाउँहरू प्यारो प्रभु अझ पनि छ। अनि जुन ठाउँहरू चाहिँ प्यारो प्रभु हामीले त्यो ठाउँमा प्रभु तपाईँलाई आज लिगल राइट दिएका छैनौँ, यानि प्रभु त्यो ठाउँहरू जसमा चाहिँ प्रभु आज शैतानले प्यारो प्रभु अझै त्यसलाई गढ बनाइकन हाम्रो जीवनहरूमा अझ पनि त्यसले प्यारो प्रभु हामीलाई थिचोमिचोमा राख्नको लागि, दासत्वमा प्यारो प्रभु आज पार्नको लागि त्यसले प्यारो प्रभु आज धेरै प्रकारको षड्यन्त्रहरू रची त्यो ठाउँहरूलाई अन्धो बनाइदिई, अन्ध्यारो बनाई प्यारो प्रभु आज त्यो ठाउँहरू अझ पनि प्यारो प्रभु एक्सपोज भएको आज नभएका ती भागहरूमा यस बिहानको घडी प्रभु तपाईँको ज्योति, जुन ज्योतिले चाहिँ आज घोर अन्धकारलाई पनि प्रभु आज उज्यालो बनाउँदछ, आज त्यो ज्योति, त्यो प्रकाश चाहिँ प्यारो प्रभु अब साँच्चै नै ती भाग, त्यो क्षेत्र एरियाहरूमा पनि अब प्यारो प्रभु आज प्रकट हुन लागेको होस्। प्रभु त्यहाँ साँच्चै नै प्यारो प्रभु तपाईँले तपाईँको ज्योतिलाई प्यारो प्रभु तपाईँले रिभिल गर्नुहोस्, तपाईँको आगोलाई तपाईँले रिलिज गर्नुहोस्, तपाईँको अभिषेकलाई तपाईँले रिलिज गर्नुहोस्, तपाईँको महिमा त्यो ठाउँमा देखा परेको होस्। आज त्यो क्षेत्र चाहिँ प्यारो प्रभु आज साँच्चै नै तपाईँको आज ज्योतिमा सबै कुराहरू प्रकट भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी आफैलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै, हाम्रो जीवनलाई तपाईँको हातमा समर्पण गर्दै प्यारो परमेश्वर अब तपाईँले दिनुभएको हात हतियारहरूलाई, कवचहरूलाई हामी फेरि पनि प्रभु आज पहिरन्छौँ। अब फेरि पनि मुक्तिको टोपदेखि लिएर आज धार्मिकताको छातीपातादेखि लिएर आज प्यारो प्रभु साथै प्यारो परमेश्वर सत्यताको पटुकालाई आफ्नो कम्बरमा कसी अनि यसरी प्यारो परमेश्वर अब साँच्चै नै सुसमाचारको मेलमिलापको अझ शान्तिको जुत्तालाई लिई प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ। र साथै प्रभु विश्वासको, विजयको, चङ्गाईको, छुटकाराको ढाललाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। र तपाईँको वचनको शक्तिशाली तरवारलाई लिइकन प्रभु हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ, आफूलाई प्रेजेन्ट गर्छौँ। तपाईँले यो समयमा प्रभु हामीलाई तपाईँको ज्योतिको कवचहरूले, तपाईँले प्रभु हामीलाई तपाईँको आत्मिकी फलहरूले प्यारो प्रभु तपाईँले हामीलाई अनि भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। र जसै आजको बिहान यो समयमा प्रभु हामीले अन्तर्बिन्ती र प्रार्थना गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले नै हामीलाई डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँले नै हामीलाई सिकाउनुहोस्, पवित्र आत्मा तपाईँले नै हामीलाई अगुवाई गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ, यो सम्पूर्ण समयबाट चाहिँ प्रभु तपाईँ स्वयं महिमित बन्नुहोस् भनिकन हामी प्रभु बिन्ती र प्रार्थना तपाईँलाई चढाउँछौँ। तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई प्रभु तपाईँको हातमा समर्पण गर्दै, जसै हामीले आफ्ना ठाउँ, आफ्ना इलाका, आफ्ना क्षेत्रको निम्ति प्रभु हामी प्रार्थना र अन्तर्बिन्तीहरू गर्छौँ। प्रभु तपाईँले अब साँच्ची नै त्यो ठाउँहरूमा, त्यो भागहरूमा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुभएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण यो समयलाई अनि प्रभु तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय हाम्रो याङयाङमा भएको पास्टरनी आमा सलिनालाई दिन्छु ल, उहाँले प्रार्थना गर्नुहुन्छ। आज याङयाङमा भएको पास्टरनी आमा सलिनाले प्रार्थना गरिदिनुहुन्छ ल।
जय मसीह पास्टर बुवा। प्रार्थना चाहिँ
हामीले हजुर हाम्रो क्षेत्र, हाम्रो ठाउँ, इलाकाको निम्ति हामी प्रार्थना गर्छौँ, सोच्यौँ र हाम्रो टिमको निम्ति ल।
Thank you Lord, धन्यवाद प्रभु। आज तपाईँ परमेश्वर बुवालाई फेरि पनि यो बिहानी पख हृदय अन्तस्करणको तहबाट धन्यवाद दिन्छौँ। तपाईँ अति पवित्र अनि जिउँदो हुनुहुन्छ। आजको यो बिहानलाई दिनुहुने परमप्रभु तपाईँ नै हुनुहुन्छ। अनि बुवा हामी तपाईँ प्रभुको चरणमा शिर झुकाउँदै आज यो बिहानी पख हामी यसरी अनलाइन मार्फत तपाईँ परमप्रभु कहाँ देखा परिरहेको छौँ। अनि परमप्रभु साँच्चै तपाईँ जीवित हुनुहुन्छ अनि तपाईँको कार्य हरेक कार्य नै जीवित छ। परमप्रभु आज यो बिहानी हामीलाई बिउजाउनु हुने परमप्रभु तपाईँ नै हुनुहुन्छ।
Yes, Lord.
प्रभु तपाईँलाई महिमा अनि तपाईँलाई प्रशंसा, तपाईँलाई आराधना भएको होस्। अनि विशेष गरेर प्रभुजी आज हामी तपाईँसँग प्रार्थना गर्छौँ हाम्रो हरेक सेवकाई गर्ने क्षेत्रहरूलाई प्रभु हामी तपाईँको चरणमा राख्छौँ। प्यारो परमेश्वर, आज हामी विभिन्न जग्गाहरूमा बसिकन प्रभु हामी तपाईँ परम प्रभुमा आज साँच्चै नै महिमा गरिरहेको छौँ। तपाईँले हामीलाई बस्नको निम्ति जग्गा दिनुभएको छ। अनि परमेश्वर बुवा आज हामीलाई जग्गा जग्गामा राख्नु भएको छ। कारण प्रभु आज हामीले यो जग्गाहरूको लागि धेरै अन्तर्विन्ती प्रार्थना गर्नुपर्छ। जुन गाउँमा, जुन सहरमा, जुन देशमा, जुन स्टेटमा प्रभु तपाईँले हामीलाई राख्नु भएको छ। आज साँच्चै प्यारो परमेश्वर हामीले यी सब कुराको लागि, यहाँ भएको हरेक घर घरनाको लागि ओ प्रभु आज हामीले तपाईँसँग बिन्ती गर्नु अति नै अनिवार्य छ प्रभु। आज साँच्चै प्यारो परमेश्वर बुवा तपाईँ पवित्र परम प्रभुलाई आज प्रार्थना गर्छु प्रभु। आज म बसेको जग्गाहरूलाई तपाईँको चरणमा राख्दछु। यहाँनिर वरिपरि यति बेसी मूर्ति पूजाको कुरा हुन्छ प्रभु। यहाँनिर प्रभु साँच्चै नै प्रायः तपाईँलाई चिन्ने भन्दा तपाईँलाई नचिन्नेहरू छ प्रभु। आज म विशेष गरेर मेरो घर वरिपरि भएको हरेक छर छिमेकको घरलाई प्रभु यो बिहानी एकचोटि म तपाईँको हातमा राख्दछु। पवित्र प्यारो परमेश्वर, अनि हरेक छोराछोरीको जीवनमा तपाईँले काम गर्नुहोस्। उनीहरूले आज धेरै साँच्चै नै दुःख तकलिफसँग साँच्चै ईश्वरलाई खोजिरहेको छ तर पाउन सकिरहेको छैन। तर परमप्रभु यही प्रार्थना गर्दछु तपाईँ परमेश्वरलाई पाउन सकेको होस् प्रभु। यो मेरो बिन्ती छ। उनीहरूले अनेक किसिमको बलिदानहरू गर्दछ, उनीहरूले अनेक किसिमको साँच्चै नै झारहरूलाई मन मान्दछ। अनि साँच्चै नै आज धेरै कुराहरू उनीहरूको जीवनमा आज साँच्चै नै यति बेसी उनीहरूको आत्माले चाहिँ साँचो ईश्वरलाई खोजिरहेको छ। आज यहाँ पो पाउँछौँ कि त्यहाँ पो पाउँछौँ कि भनेर उनीहरू भौतरिरहेको छ। तर प्रभु भित्रको आत्माले चाहिँ केवल तपाईँ सत्य परमेश्वरलाई खोजिरहेको छ। ओ प्रभु, जसरी आज हामीलाई तपाईँले, मलाई तपाईँले तपाईँको नाउँलाई पुकारा गर्न दिनुभयो, तपाईँ प्रभुको नाउँलाई जान्न दिनुभयो प्रभु, तपाईँको नाउँमा उद्धारको कुरालाई दिनुभयो। आज यहाँ हर घरले, हरेक व्यक्तिको जीवनले येशू ख्रीष्ट तपाईँलाई पाउनु पर्नेछ प्रभु। आज मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन उनीहरूको ओठले स्वीकार गर्न पर्नेछ। उनीहरूले आफू आफू पापी छु भनिकन आज मानिलिनु पर्नेछ। प्रभु येशू ख्रीष्ट हरेकको निम्ति तपाईँ क्रुसमा बलिदान हुनुभएको प्रभु, आज एक एकले प्रभु तपाईँलाई चिन्न पर्छ। हे मेरो प्यारो परमेश्वर बुवा, आज कतिजना आज कस्तो कस्तो अवस्थामा गुज्रिरहेको छ, धेरै अशुद्ध खानपिनहरूमा, ओ झै झगडाहरूमा प्रभु, आज साना साना नानीहरू पनि आज यति साह्रो फोनमा लट्ठ भइरहेको छ। हे परम प्रभु, आज साँच्ची नै आजको दिनहरूमा प्रभु नहुनु पर्ने कामहरू भइरहेको छ। आज साँच्चै प्यारो परम प्रभु, यो छोरा छोरीको जीवनमा आज साँच्चै नै छुटकारा अब कहाँबाट आउँछ र प्रभु? येशू ख्रीष्ट तपाईँमा मात्रै त्यो क्षमता छ, त्यो शक्ति चाहिँ तपाईँमा मात्रै छ प्रभु। आज मान्छेको बसमा छैन प्यारो परमेश्वर। आज प्यारो परम प्रभु, यो बिहानी पख तपाईँ परमप्रभुमा प्रार्थना गर्छु प्रभु। वरिपरि भएको चर्चेसहरूलाई तपाईँको चरणमा राख्दछु। हरेक लिडर्सहरूको जीवनबाट तपाईँको महिमाको कुरा बग्न पर्छ प्रभु। आज हरेकको हृदयमा भएको तिक्त कुराहरू मेटिएर ओ प्रभु साँच्चै नै प्यारो परमेश्वर, जसरी प्रभु माराको पानी चाहिँ एउटा काठ लाउँदै गर्दा मिठो भएको थियो प्रभु, आज त्यस्तै गरेर प्रभु हरेक चर्चेसहरूमा चाहिँ तपाईँ क्रुसको प्रेमले आज त्यो मिठास आउनुपर्छ। आज प्रार्थना गर्दछु प्यारो परमेश्वर, मण्डलीहरू एक एकको जीवनबाट चाहिँ केवल तपाईँको महिमा हुनपर्छ प्रभु। आज सन्डे स्कुलको नानीहरूदेखि लिएर आज जति पनि आज कमिटीहरूमा आज विभिन्न एल्डर्स, डिकन अनि प्रभु आज हरेक सजनी पास्टर्स, रेभरेन्ड, आज विभिन्न ओहदा र नाम लिएर आज एउटा लिडरसिपमा बस्नेहरू जसको आज हक र अधिकार लाग्छ, जसको सरसल्लाह लाग्छ प्रभु, आज उनीहरूलाई एकचोटि म तपाईँको चरणमा राख्दछु प्यारो परमेश्वर पिता। आज तपाईँको भय चाहिँ उनीहरूको हृदयमा भरिदिनुहोस् प्रभु, किनकि प्रभु आज जस्तो सिकाउँछ आज मण्डलीले त्यही सिकेर जान्दछ प्रभु। हे परम प्रभु, म तपाईँसँग प्रार्थना गर्दछु यी दिनमा चाहिँ प्रभु सत्यतामा उभिने लिडर्सहरूको खाँचो छ प्रभु, इमान्दारमा उभिने लिडर्सहरूको खाँचो छ प्यारो परमेश्वर। केवल एउटा ओहदालाई मात्रै पक्रेर बस्ने होइन, आज एउटा कुर्सीको लागि मात्रै एउटा लडाइँ गर्ने होइन प्रभु, आज पद र ओहदालाई खोज्ने मात्रै होइन प्रभु, तर त्यो जग्गामा बसेर चाहिँ कुन काम गर्ने हो प्रभु, आज साँच्चै नै त्यो कुरा चाहिँ आज खाँचो छ। यसै कारण प्रभु हरेक लिडर्सहरूलाई तपाईँको चरणमा हे प्यारो परमेश्वर बुवा, आज कतिजना विश्वासीहरू दबाउमा बसिरहेको छ प्रभु। आज साँच्चै प्यारो परमेश्वर, यो कुरा त गर्नुपर्ने थियो तर आज हामीले भनेर हुँदैन भनिकन, तर परमेश्वर पिता तपाईँ परमप्रभुले आज हरेक लिडर्सहरूको ज्ञानलाई खोलिदिनुहोस्, उनीहरूको त्यो पट्टी लागेको त्यो पट्टीहरूलाई खोलिदिनुहोस्। आज जुन घमण्ड र अहङ्कारको पट्टीहरू लागेको छ अनि सत्यतालाई देख्न दिँदैन। हामीले आज थुप्रो वर्ष भयो हामीले मानेको, हामीले यसरी नै मानिरहेको छ, हामीले यस्तै प्रकारले चलि आइरहेको छौँ। आज यो साँच्चै नै भर्खर आउनेहरूले के जान्दछ भन्ने यस्तो घिनलाग्दो घमण्डको कुराहरूलाई तोडिदिनुहोस् प्रभु, तोडिदिनुहोस् म प्रार्थना गर्दछु। हे परमेश्वर बुवा, सानो सानो नानीहरूले पनि आज यस्तो शिक्षाहरू पाइरहेको छ प्रभु। अब त यो पुस्ताहरू तपाईँ परमेश्वरमा फर्किनु पर्ने हो प्रभु। सत्यताको पाइलाहरूमा अब साँच्चै नै आफ्नो पाइलाहरू स्थिर गराउनु पर्ने हो। तर परमेश्वर आज त्यही बेसी आज साँच्चै नै असत्यको कुराहरू, मनमानीको कुराहरू भइरहेको छ चर्चेसहरूमा। ओ प्रभु, पवित्र आत्माले छोडेको चर्चेस छैन, पवित्र आत्माले भरपुर भएको चर्चेस हुनपर्छ प्रभु। आज यो चर्चहरू चाहिँ क्लब मात्रै होइन, एउटा प्रोग्राम गर्ने जग्गा मात्रै होइन, तर परमेश्वर एउटा तपाईँको आराधना गर्ने परमप्रभु तपाईँको प्रार्थनाको घर चाहिँ ओह्राल जस्तो हुनु हुँदैन प्रभु। म तपाईँसँग प्रार्थना गर्दछु प्यारो परमेश्वर बुवा, आज हरेकलाई तपाईँले सहायता गर्नुहोस्, विशेषभन्दा विशेष हरेक लिडर्सहरूलाई नै तपाईँको चरणमा राख्दछौँ प्रभु। आज साँच्चै नै उनीहरूको बिहाफमा गएर क्षमा माग्छु प्रभु। जुन कुरा तपाईँ परमेश्वरको वचनमा छैन त्यही कुरा सिकाएकोमा क्षमा गर्नुहोस् प्रभु। आज जुन साँच्चै नै प्यारो परमेश्वर सत्य कुरा हो त्यसको विरोध गरेकोमा क्षमा गर्नुहोस्। अगमबानीलाई तुच्छ ठानेकोमा साँच्चै नै प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रार्थना गर्दछु।
धन्यवाद चढाउँदै जतिजना पनि प्रभु आज साँच्चै नै विशेष गरेर म प्रार्थना गर्छु सारा आइपिटी टिमलाई म तपाईँको रगतमा जिम्मा दिन्छु प्रभु। आज साँच्चै नै प्यारो परमेश्वर, आज एउटा इन्टरनेसनल इन्टरसेसरीहरू जति पनि आज यहाँनिर भेला हुन्छौँ प्रभु, आज विशेषभन्दा विशेष तपाईँको दास पास्टर एड्रिनलाई तपाईँको चरणमा राख्दछु। उहाँले जस्तो प्रकारले आज सम्हालिरहनु भएको छ प्रभु, उहाँलाई अझै पनि बल दिनुहोस्, शक्ति दिनुहोस् प्रभु। किनभने परमेश्वर आज सेवकाईको क्षेत्रमा प्रभु आज पवित्र आत्मा तपाईँको बल र शक्ति छैन भने हाम्रो बलले त हामी थाक्छौँ प्रभु, हामी त थकित हुन्छौँ। तर परमेश्वर पिता तपाईँ पवित्र आत्माले नै बल दिनुहोस्, तागत दिनुहोस् प्रभु, सामर्थ दिनुहोस् परमप्रभु। तपाईँ परमेश्वरको वचन यशैया 11:2 पद अनुसार परमप्रभुको सात आत्माले तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछु। जतिजना पनि आज तपाईँको छोरी साँच्चै नै रोमा दिदी अनि रेचल सिस्टर, सुषमा दिदी हुनुहुन्छ, अनि जति पनि आज नेपालबाट हुनुहुन्छ, अनि प्रभु आज साँच्चै प्यारो परमेश्वर जतिजना पनि आज नेपालबाट हुनुहुन्छ, भुटानबाट हुनुहुन्छ, विभिन्न जग्गाहरूबाट हुनुहुन्छ प्रभु। आज हामी साँच्चै नै यसरी विभिन्न जग्गाबाट भेला भइकन प्रभु हामीले धेरै अन्तर्विन्ती प्रार्थनाहरू तपाईँ परमेश्वरमा चढाउँछौँ। प्यारो परमेश्वर पिता, हामीलाई तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। त्यो ग्रुपमा आज कुनै पनि मनमुटाउको कुरा नहोस् बुवा, विभाजनको कुरा नहोस् प्रार्थना गर्दछु प्यारो परमेश्वर बुवा। आज एकताको सूत्रले बाँधिदिनुहोस् प्रभु। आज साँच्चै नै एउटै एकताको सूत्रमा आएर शक्तिशाली प्रार्थना गरेको शैतानलाई मन पर्दैन। तर परमेश्वर आज एकअर्कामा कुनै बेला प्रभु आज साँच्चै नै कुनै पनि मनमुटाउ हुँदै गर्दा एकअर्कालाई त्यो कुरा बुझ्न दिनुहोस्। यो चाहिँ दुष्ट शत्रुतर्फको हो, आज हामीले यो कुरालाई सुन्नु हुँदैन भनिकन आज त्यो जित्न सक्ने, त्यो कुरालाई खुट्याउन सक्ने पवित्र आत्मा तपाईँले शक्ति अनि सामर्थ्यले भर्नुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद छ प्यारो परमप्रभु। तपाईँ परमप्रभुले सबै छोराछोरीलाई सहायता गर्नुहोस् भनेर बिन्ती गर्दछु। आजको यो बिहान हामी 31जना यो डिभाइसमा भेला भएको छौँ। एक एकजनालाई तपाईँको रगतमा जिम्मा दिँदछौँ। एक एकजनालाई तपाईँले ब्लेस गर्नुहोस् प्रभु। साँच्चै नै परमेश्वर हरेकको सेवकाईको क्षेत्रदेखि लिएर आज साँच्चै नै प्यारो परमेश्वर काम गर्ने जग्गाहरू अनि प्रभु आज सबै परिवारको क्षेत्रहरूमा प्रभु तपाईँले ब्लेस गर्नुहोस्। पवित्र आत्मा तपाईँले अनुग्रह गर्नुहोस् बिन्ती गर्दछु। धन्यवाद छ प्यारो परम प्रभु। सम्पूर्ण जीवन आत्मा प्राण शरीर तपाईँको रगतमा जिम्मा दिँदै आशिष अनुग्रह चाहन्छु येशू तपाईँको नाममा, आमेन।
आउनुहोस्, हाम्रो विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ ल। हामीले हिजो हामी हाम्रो जातिको निम्ति हामी प्रार्थना गर्दैछौँ। आज 20 तारिक मार्च 21 नम्बर, सायद यसमा 21 नम्बर छैन, हामी 1 नम्बरबाट सुरु गर्दैछौँ ल फेरि। सो 1 नम्बरबाट अनि यहाँ के लेखिएको छ भन्दाखेरि, म मेरो युद्धका हतियार उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले आज ढाक्दछु। म मेरो युद्धका हतियार उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले ढाक्दछु। र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न यो पदहरू।
हुन्छ, भजन सङ्ग्रह 140, 141को 1। हे परमप्रभु, म तपाईँलाई पुकार्छु, म कहाँ आउन हतार गर्नुहोस्। मैले तपाईँलाई पुकार्दा मेरो स्वरतिर कान लगाउनुहोस्। दोस्रो इतिहास 10को 4। तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिनु भएको थियो, यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण सेवा र उनले हामीमाथि हालिदिएको उनको त्यो गह्रौँ जुवा हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। एफिसी 6को 11। शैतानको धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारका अन्धकारका शासकहरूको विरुद्धमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्धमा लड्दछौँ।
यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू उठाऊ। आमेन।
आमेन। हुन्छ, आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। यहाँ भन्दछ, म मेरो युद्धका हतियारहरू उठाउँछु र यस युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले अनि ढाक्दछु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै हामीले हाम्रो जातिको निम्ति अब अन्तर्विन्ती र प्रार्थना गर्नलाई तपाईँको उपस्थितिमा हामी आएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि र जसै प्रभु हामीले यो विषयलाई तपाईँको वेदीमा लिएर आउँदै गर्दाखेरि प्रभु हामी विश्वास गर्छौँ तपाईँले यो सबै कुरो अघिबाट नै अनि तयारी गर्नुभएको हो भनिकन। किनभने प्रभु आज स्वर्गमा पृथ्वीमा तपाईँको अनुमति बाहेक कुनै पनि कुराहरू घट्दैन अनि न त कसैले प्यारो प्रभु आज उनीहरूले मनपरी गर्न सक्छ, किनभने तपाईँको वचनमा लेखेको छ आज यूहन्ना 1 अध्यायमा जे जति तपाईँले प्रभु आज सृष्टि गर्नुभयो, यानि तपाईँले जति पनि कुराहरू थोक यानि युवा थोकहरू जो हामीले देख्छौँ, हामीले खान हामीले पिउनदेखि लिएर सबै कुरो तपाईँले बनाउनु भयो अनि तपाईँले ख्रीष्ट येशूद्वारा बनाउनु भयो र तपाईँले आफ्ना निम्ति तपाईँले बनाउन भएको हो। अनि प्रभु आज शत्रुले पो प्रभु आज हामीबाट चोरेर हामीलाई लुटेर अनि शत्रुले पो हामीलाई प्यार प्रभु आज थिचोमिचोमा राखेर आज बन्धनमा कैदमा अनि त्यसको दासत्व बनाइकन प्रभु हामीलाई राखेको हो। तर तपाईँले त हामीलाई स्वतन्त्र हुनको निम्ति तपाईँले बोलाउनु भएको हो। आज प्यारो प्रभु त्यो पापको दासत्वमा प्रभु आज रहनको निम्ति तपाईँले हामीलाई कदापि तपाईँले हामीलाई सृष्टि गर्नुभएको होइन। तर तपाईँको वचनले भन्दछ हामी चाहिँ जिउँदो परमेश्वर यानि सारा ब्रह्माण्डको मालिक यानि पिता पुत्र र पवित्र आत्माको स्वरूपमा बनिएका आज प्यारो प्रभु आज तपाईँको उत्तम सृष्टिहरू हौ भनिकन तपाईँको वचनले हामीलाई प्रभु आज भन्दछ। अनि सो त्यो पूर्णतामा पवित्र आत्मा हामीलाई प्रकट हुनमा तपाईँले सहायता गर्नुहोस्। अनि जबसम्म प्रभु तपाईँले तपाईँको काम आज 100% हाम्रो जीवनमा पुरा हुँदैन तबसम्म तपाईँले शक्तिशाली कार्य तपाईँले गरि नै रहनुहोस्। अनि जसरी एउटा कुमालेले त्यो माटोको ढिक्कालाई कुटी पिटी काटी छाँटी अनि प्रभु तपाईँको इच्छा अनुसारको भाँडो बनाउँदछ, अनि जसरी त्यो सुनारले प्यारो प्रभु त्यो सुनलाई आज खार्दै अनि प्यारो प्रभु पिट्दै खार्दै पिट्दै र प्रभु आज उसलाई मनपर्ने आज निखुर र प्यार प्रभु आज साँच्ची नै एउटा अर्नामेन्ट यानि प्रभु आज लाउनको निम्ति प्यार प्रभु उसले अनि प्रभु आज बनाउँदछ। आज त्यसरी नै प्रभु तपाईँले आज प्रभु आज तपाईँका छोराछोरीहरू यानि हामीलाई तपाईँको जातिलाई तपाईँको नाउँद्वारा प्रभु नाउँ काडी बोलाएका प्यार प्रभु हाम्रो जाति जो छन् अनि जसलाई चाहिँ तपाईँले यो दिन यो समयमा तपाईँको राज्यको निम्ति प्रभु तपाईँको महिमाको निम्ति तपाईँले तयारी गर्दै हुनुहुन्छ। अब सो त्यो स्वरूपमा त्यो महिमामा त्यो अभिषेकमा त्यो भरिपूर्णमा तपाईँले प्रभु अब प्रकट हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। अझ प्रभु शत्रुले चाहिँ हामीलाई ढाँट्यो, शत्रुले हामीलाई लुट्यो, शत्रुले हामीलाई प्यार प्रभु आज बिगार्न र भत्काउन खोजे। तर प्रभु तपाईँको वचनले भन्दछ तपाईँ चाहिँ आज हामीलाई प्रशस्त मात्रामा जीवन दिनलाई आउन भएको हो। र तपाईँको वचनले यो पनि भन्दछ कि आज प्रभु तपाईँमा चाहिँ यो शक्ति र क्षमता छ जो चाहिँ प्यार प्रभु आज साँच्ची नै हामीले हराएको त्यो समय, त्यो वर्ष, त्यो ऋतु, त्यो सबै कुराहरू तपाईँले त्यो सल्लाहले खाएका त्यो समय र त्यो ऋतु, त्यो वर्षहरूलाई पनि तपाईँले फेरि पनि फिर्ता गरिदिन सक्नुहुन्छ, फेरि पनि पूर्ण निर्माण गर्न सक्नुहुन्छ। अनि हो प्रभु, कतिवटा क्षेत्र ठाउँहरूमा हामी आफै पनि बौठ्यौँ, हामी आफै पनि बिग्र्यौँ, हामी आफै पनि भत्क्यौँ, हामी आफै पनि प्यारो प्रभु आज घिनलाग्दा घिनलाग्दा पाप र अपराधहरू त्यो दलदले त्यो हिलोमा हामी आफै पनि डुबिरहेको थियौँ। अनि प्यारो प्रभु, तर समय हुँदाखेरि नै तपाईँले हामीलाई त्यो दलदले त्यो हिलोबाट तानेर तपाईँले निकाल्नुभयो र तपाईँको उपस्थितिमा तपाईँले खडा हुनुभयो र प्रभु गर्नुभयो। र सो तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्यारो प्रभु। यो समयमा जसै तपाईँको उपस्थिति अगाडि हामी आउँदै गर्दै गर्दाखेरि अब फेरि पनि प्यारो प्रभु शत्रुको डरले, अझ त्यसको प्यारो प्रभु त्रासले, अनि त्यसले के गर्छ कि भनेर सम्झँदै प्यारो परमेश्वर पिताजी, अनि आफूलाई तुच्छ ठान्दै आफूलाई म त निच छु भनिकन, अनि आफूले गरेको गल्ती भुल र पापहरूको सम्झना गर्दै प्यारो परमेश्वर आज हार खाँदै लज्जित हुँदै जिउने चाहिँ होइन प्यारो प्रभु। किनभने तपाईँ हाम्रो परमेश्वर जसको स्वरूपमा हामी बनिएका छौँ। अझ हो प्रभु, हाम्रो जीवनबाट भयो गल्ती र भुलहरू, तर तपाईँको वचनले भन्दछ कि प्रभु आज हामीमा भएको अझ सिन्दुरे रङको त्यो गाढा रङको हामीले सोच्दै सोच्न सक्ने प्यारो प्रभु, अझ त्यस्ता घिनलाग्दा पाप र अपराधहरू, अझ इभन रक्तपातको पाप र अपराधहरूलाई पनि अझ घोर प्यारो प्रभु विरोध र प्यारो प्रभु हामीले गरेको पाप र अपराध र अन्धकारका कामहरू त्यो सबै क्षेत्र, चाहे त्यो टुना मुना तन्त्र मन्त्र बोक्सी डाइनेदेखि लिएर प्यारो प्रभु त्यो डरलाग्दो प्रकारको हत्या र रक्तपात र प्यारो प्रभु अझ जति नै डरलाग्दो कार्य हाम्रो जीवनबाट प्यारो प्रभु, अनि जसलाई चाहिँ आज शत्रुले एउटा हतियार बनाइकन प्रयोग किन नगरेका होस्, तर प्रभु आज साँच्ची नै हामीलाई तपाईँले अब तपाईँको आलो रगतले धोई पखाले, तपाईँले प्रभु तपाईँको वचनले काटछाट गरी प्यारो प्रभु तपाईँको वेदीको आगोले खारिकन प्यारो प्रभु फेरि पनि निखुर सुन झैँ प्यारो प्रभु तपाईँले हामीलाई अनि प्रभु तपाईँको उपस्थितिमा बनाउन भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। आज प्यारो प्रभु अब साँच्ची नै तपाईँले हामीलाई एउटा पवित्र जाति हुनको लागि, आज प्रभु चुनिएका वंश हुनको लागि, आज राजकीय पुजारी हुनको लागि प्यारो प्रभु तपाईँको उत्तराधिकारी हुनको निम्ति तपाईँले हामीलाई अनि प्रभु आज तपाईँको राज्यमा बोलाउन भएको छ। र त्यो राज्य जो चाहिँ प्यारो प्रभु आज यो सबै स्वर्ग र पृथ्वीहरू टलेर गए तापनि अनि जुन राज्यलाई तपाईँले अब प्यारो प्रभु नयाँ आकाश स्वर्ग र पृथ्वीलाई जो तपाईँले सृष्टि गर्न हुँदैछ फेरि पनि प्यारो प्रभु, र त्यो राज्यमा प्रभु आज स्थापित गर्नको लागि तपाईँले हामीलाई बोलाउन भएको छ। यानि प्रभु आज हामीमा भएको बोलावट र हामीमा भएको प्यारो प्रभु आज काम चाहिँ आज प्रभु शक्तिशाली र उत्तम र पवित्र छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र तपाईँको महान योजना र इच्छा त्यो ब्लू प्रिन्ट आजको दिनमा हामीले बोकिकन प्रभु तपाईँको उपस्थितिमा हामी खडा भएका छौँ। र जसै प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा आज खडा हुँदै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु अब साँच्ची नै हामी जोडिन लाग्दछौँ। अब साँच्ची नै प्यारो प्रभु हाम्रो जीवनबाट चाहिँ तपाईँले तपाईँको योजना र उद्देश्यहरू पुरा गर्न लाग्नुहुन्छ। अनि सो प्यारो प्रभु आज साँच्ची नै हामीलाई दिन प्रतिदिन जिउनको लागि, आज दिन प्रतिदिन प्रभु आज खडा हुनको लागि तपाईँले हामीलाई प्यारो प्रभु आज साँच्ची नै हाम्रो युद्धका हतियारहरू उठाउनको निम्ति अनि प्यारो प्रभु आज युद्धमा आफूलाई येशू ख्रीष्टको रगतले ढाक्दै अनि तयारी हुनको निम्ति प्रभु तपाईँले हामीलाई बोलाउन भएको छ। र प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ। र जसै हामीले प्रभु यहाँ वचनहरू पढ्यौँ, आज भजन सङ्ग्रह 141:1 लेखेको छ, हे परमप्रभु म तपाईँलाई पुकार्छु, आज मकहाँ आउन हतार गर्नुहोस् र मैले तपाईँलाई आज पुकार्दा मेरो अनि स्वरतिर अनि कान तपाईँले लगाउनुहोस्। र जसै प्रभु आज हामी यस बिहानको घडी एउटा टिम, एउटा दल भइकन प्रभु हाम्रो जातिको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्दै आज प्रभु हाम्रो जातिले छुटकारा पाउनुपर्छ, हाम्रो जाति स्वतन्त्र हुनुपर्छ, हाम्रो जातिमा भएका सबै प्रकारको पाप र अपराध र श्रापको बन्धनहरू अब तोडिन पर्छ भन्दै अनि प्रभु हाम्रो जातिलाई चाहिँ अझ पवित्र, शुद्ध र सिद्ध बनाउनुहोस् भन्दै आज जसै हामी तपाईँको उपस्थितिमा हामी प्रार्थना र अन्तर्विन्ती गर्न आएका छौँ। र साथै प्रभु हाम्रो जातिलाई चाहिँ सबै प्रकारको आज प्यार प्रभु आज टुना मुना र तन्त्र मन्त्र र आज मूर्ति पूजाहरूबाट प्यार प्रभु आज छुटकारा र स्वतन्त्र दिए प्यार प्रभु आज गराउनको निम्ति प्रभु जसै हामीले यो विषयहरूको निम्ति प्रभु अन्तर्विन्ती र प्रार्थनाहरू हामीले अनि गर्न लागेका छौँ र प्रभु आज गरिरहेका छौँ। प्रभु हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले चाहिँ अब साँच्ची नै हामीलाई प्रभु उठाउन भएको छ, तपाईँले हामीलाई खडा गर्न भएको छ, युद्धको निम्ति तपाईँले तयारी गर्न भएको छ र एउटा शक्तिशाली सेनालाई प्यारो प्रभु तपाईँले आज अभिषेक गर्दै हुनुहुन्छ, अलग्गै गर्दै हुनुहुन्छ, स्थापित तपाईँले गर्दै हुनुहुन्छ र प्रभु तपाईँले एउटा शक्तिशाली सेना तपाईँले प्रभु अब यो अन्तिम दिनहरूमा खडा गर्दै हुनुहुन्छ र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आज प्यार प्रभु हामी लिमिटेड छौँ तर तपाईँ अनलिमिटेड हुनुहुन्छ। हामी प्यार प्रभु आज साँच्चै नै प्यार प्रभु हामी असक्षम छौँ तर तपाईँ चाहिँ सक्षम हुनुहुन्छ। प्यार प्रभु हामी कमजोर छौँ प्यार प्रभु तर तपाईँ बलियो हुनुहुन्छ। प्यार प्रभु तपाईँ साँच्चै नै यहुदाको सिंह हुनुहुन्छ प्यारो परमेश्वर पिताजी। अनि जब तपाईँ प्यार प्रभु आज बोल्नुहुन्छ, तपाईँ प्यार प्रभु आज गर्जनुहुन्छ, आज सबै कुराहरू शान्त हुँदछ। इभन समुद्र पनि प्यार प्रभु आज पहाडहरू काँप्दछ भनेर भन्दछ। अनि साँच्चै नै प्रभु आज मेघहरू गर्जन्दछ भनिकन तपाईँको वचनमा लेखेको छ। आज तपाईँ त्यति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँको एकै हप्कीले प्यार प्रभु तपाईँले प्यार प्रभु शैतानको जस्तै षड्यन्त्र, त्यसका योजनाहरू, त्यसले तयारी गरेका रणनीतिहरू किन नहोस् तर तपाईँको एकै शब्दले त्यो चुप्प लागेर अनि प्रभु त्यसले शिरहरू झुकाई प्यारो परमेश्वर पिताजी तपाईँलाई दण्डवत गर्न लाग्दछ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज चाहिँ हामीलाई चाहिँ प्रभु तपाईँले आज ती स्वर्गीय दूतहरू भन्दाखेरि पनि प्यारो प्रभु तपाईँले अनि अझ पवित्र र प्रभु अझ महाप्यार प्रभु अझ पवित्र यानि प्रभु तपाईँको अनि स्वयं स्वरूपमा तपाईँले प्यार प्रभु हामीलाई बनाउन भएको हो भनिकन प्यार प्रभु अनि सो तपाईँले हामीलाई उत्तराधिकार गर्नको निम्ति तपाईँले हामीलाई अनि प्रभु आज बनाउन र अभिषेक गर्न भएको हो भनिकन प्रभु अब साँच्चै नै यो रहस्यहरू चाहिँ तपाईँले प्यार प्रभु आज खोल्नु होस्। जब हामीले यो रहस्यलाई प्रभु हामी बुझ्छौँ तब हामी आज पापहरूलाई विरोध गर्छौँ। हामीले प्रभु आज हामीले संसारसँग हामी सम्झौता गर्दैनौँ। हामी प्यार प्रभु आज हामी फ्यातुलो यानि कमजोर र दुर्बल भइकन हामी जिउँदैनौँ, तर शक्तिशाली तपाईँको छोरा छोरीहरू एउटा राजा झैँ एउटा पुजारी झैँ प्रभु हामी जिउन लाग्छौँ। प्रभु तपाईँको महिमामा, तपाईँको सुन्दरतामा, तपाईँको अभिषेकमा प्यार प्रभु तपाईँको शक्तिमा, तपाईँको बुद्धिमा, समशक्तिमा, सल्लाहमा प्यार प्रभु तपाईँको भयमा हामी जिउन लाग्दछौँ र तपाईँको आत्माको भरिपूर्णमा प्यार प्रभु हामी जिउन लाग्दछौँ। र सो प्रभु हामी तपाईँको उपस्थिति अघि यो समय आउँदै गर्दाखेरि प्यार प्रभु हाम्रो सबै इन्द्रियहरूलाई आज तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र जसै अर्पण गर्दै गर्दाखेरि तपाईँले प्रभु अब एक एकवटा हात हतियारहरूले हामीलाई प्यार प्रभु तपाईँले हाम्रो एक एकवटा प्राणमा भएको, हाम्रो आत्मामा भएको, शरीरमा भएको सबै हामीलाई चाहिने कावजहरू अझ त्यो ज्योतिदेखि लिएर त्यो फलहरूदेखि लिएर त्यो दान वरदानहरूदेखि लिएर अनि जो जति तपाईँले प्रभु आज हामीलाई हाम्रो निम्ति तपाईँले तयारी गर्नुभएको छ ती सबै कुरोले, त्यो अभिषेकले, त्यो महिमाले प्यारो परमेश्वर, त्यो आत्माको भरिपूर्णले प्यारो प्रभु अनि प्यारो प्रभु आज साँच्ची नै तयारी भई प्रभु तपाईँको उपस्थितिमा आउन सकौँ भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु जसरी यहाँ वचनमा लेखेको छ अझ दोस्रो इतिहास 10 अध्यायको 4 पदमा अझ तपाईँका प्यार प्रभु आज लेखेको छ कि आज पिताले आज हाम्रो जुवा आज कष्टपूर्ण पारिदिनु भएको थियो, यसकारण तपाईँले अब तपाईँका आज पिताको त्यो कष्टपूर्ण सेवा र अनि उनले आज हामीमाथि हालिदिएका उनको त्यो आज गाह्रो जुवा अनि प्यार प्रभु हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। आज साँच्ची नै प्रभु तपाईँले हामीमा भएको बोझहरू, हाम्रो जातिमा भएका बोझहरू, आज प्यार प्रभु आज हाम्रो देशमा भएको प्यार प्रभु त्यो बोझहरूबाट चाहिँ तपाईँले स्वतन्त्र गर्न भएको छ भनिकन अनि प्रभु साथै तपाईँको विजयलाई, तपाईँको छुटकारालाई र चङ्गाइलाई हामी प्यार प्रभु आज साँच्ची नै रिलिज गर्छौँ। प्यार प्रभु अब हाम्रो दास प्यार प्रभु आज तपाईँको सन्तगणहरू, तपाईँको सृष्टि, तपाईँका छोराछोरीहरू अब प्यार प्रभु आज साँच्ची नै आज त्यो दासत्वमा, त्यो जुवामा, त्यो कैदमा, त्यो बन्धनमा आज रहन भएन, किनभने हामीलाई तपाईँले प्रभु त्यो कार्यको निम्ति प्रभु तपाईँले हामीलाई सृष्टि गर्नुभएको होइन। तपाईँले हामीलाई प्यारो परमेश्वर पिताजी अब साँच्ची नै अनि प्यारो प्रभु तपाईँले हामीलाई चाहिँ उत्तम कार्यको निम्ति अब तपाईँको राजाहरूको राजा प्यारो प्रभु को अघि प्यारो प्रभु आज साँच्ची नै उपस्थित हुनको निम्ति प्यारो प्रभु अनि राजकीय प्यारो प्रभु आज साँच्ची नै योजनाहरू पुरा गर्नको लागि तपाईँको राज्यलाई स्थापित गर्नको लागि प्रभु तपाईँले हामीलाई आज नियुक्त र अभिषेक गर्न भएको हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज सो यो समयमा अनि प्रभु यसरी प्रार्थना र अन्तर्विन्ती अनि गर्दै गर्दै गर्दाखेरि अब साँच्ची नै तपाईँले हामीमा भएका प्रभु आज त्यो बोझलाई, त्यो जुवालाई चाहिँ तपाईँले हटाइदिनु भएको छ। हामीमा भएको प्यारो परमेश्वर त्यो सबै प्रकारको त्यो बन्धनहरूलाई चाहिँ तपाईँले फुकालिदिनु भएको छ र स्वतन्त्र गर्नु भएको छ। अनि प्यारो प्रभु आज साँच्ची नै मिश्र देशको बाबिलोनको त्यो दासत्वबाट तपाईँले छुटकारा दिई प्रभु तपाईँले अलग्गै गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु यहाँ जति पनि वचनहरू हामीले आज एफिसी 6 अध्यायको अनि 12 पद अनुसार हामी पढ्छौँ कि यहाँ लेखेको छ शैतानका आज धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन अनि सक्नलाई आज परमेश्वरका सारा हात हतियारहरू धारण गर भनेर भन्नुहुन्छ। किनकि आज हामी मासु र रगतको विरुद्धमा अनि कुस्ती लड्दैनौँ, तर प्रधानहरूको आज विरुद्धमा, आज अधिकारीहरूको विरुद्धमा र यस संसारको आज अन्धकारका आज शासकहरूको विरुद्धमा र आकाशी प्यारो प्रभु आज स्थानहरूमा भएका आज आत्मिकी दुष्टताको प्यारो प्रभु आज विरुद्धमा हामी लड्दछौँ। यसकारण खराब दिनमा आज सामना गर्नलाई अनि प्यारो प्रभु सामना गर्न सक्नलाई र सबै आज कुराहरू गरेर अनि प्यारो प्रभु आज खडा हुन प्यारो प्रभु सक्नलाई आज परमेश्वरको सारा हात हतियारहरू प्यारो प्रभु आज हतियारहरू उठाऊ भनिकन भन्दछ। र सो तपाईँले हामीलाई दिन भएको, तपाईँले प्यारो प्रभु आज हामीलाई दिन भएको त्यो राजकीय त्यो अभिषेक, त्यो हात हतियार, त्यो अख्तियारहरूलाई प्यारो प्रभु हामी लिकन यो समयमा फेरि पनि प्रभु आज खडा हुँदछौँ। र प्रभु आज साँच्चै नै शत्रुका हरेक षड्यन्त्र, त्यसका योजना, त्यसका युक्ति, त्यसका गढहरूलाई प्यारो प्रभु हामी तपाईँको वचन हामी पठाइकन प्यारो प्रभु आज टुक्रा टुक्रा पारिदिँदछौँ। अनि सो तपाईँको विजयलाई, तपाईँको विजयको वर्षलाई स्वतन्त्र हुनको निम्ति प्रभु हामी घोषणा गर्छौँ। तपाईँको नाउँलाई उचाल्छौँ प्यारो प्रभु, तपाईँको नाउँलाई उच्च पार्छौँ। आज यहोवा निसी यानि विजयको झन्डालाई हामी फरफराउँछौँ। आज हाम्रो जातिमा, हाम्रो प्रभु आज मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा फेरि पनि हामी तपाईँलाई अनि प्यारो प्रभु आज उचाल्छौँ। आज येशू नाउँलाई हामी उच्च पार्छौँ। आज हाम्रो देशमा, हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो सहरहरूमा, ताकि सबै शत्रुका युक्ति र योजनाहरू चाहिँ आज साँच्चै नै प्यारो प्रभु त्यसका सबै षड्यन्त्रहरू, त्यसले तयारी गरेका सबै त्यसका खडा, त्यसका किल्लाहरू चाहिँ प्यारो प्रभु अब भत्केको होस्। र प्रभु आज येशू नाउँ प्यारो प्रभु आज हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहरमा, हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो भूमिमा र हाम्रो आफ्नै शरीर, आत्मा र प्राणमा पनि प्रभु अब येशू नाउँ चाहिँ उचालिएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र जसै तपाईँको नाउँलाई अनि उच्च पार्दै गर्दाखेरि अनि प्रभु घोषणा गर्दै गर्दाखेरि साँच्ची नै प्रभु तपाईँको अभिषेकले प्यार प्रभु अब त्यो जुवाहरूलाई चाहिँ टुक्रा टुक्रा पारिदिएको होस्। त्यो प्रभु तपाईँको अभिषेकले चाहिँ अब साँच्ची नै प्यार प्रभु त्यो सबै झुटको शरणस्थान, त्यसको सिंहासन, त्यसका किल्लाहरूमा अब डढेलो लगाइदिएको होस् प्यारो प्रभु। र साथै प्यार प्रभु शत्रुका त्यसका योजनाहरू जसै हामीले पढ्यौँ प्यारो परमेश्वर पिताजी, आज हाम्रो प्यारो प्रभु आज साँच्ची नै आज युद्ध चाहिँ प्यारो प्रभु आज मासु र रगतको विरुद्धमा अनि प्यारो प्रभु आज होइन भनिकन भन्दछ, तर प्रधानताहरूको विरुद्धमा अनि प्यार प्रभु आज अधिकारीहरूको विरुद्धमा र संसारको प्यार प्रभु अन्धकारका आज शासकहरूको विरुद्धमा र आकाशी स्थानहरूमा भएका आज आत्मिकी दुष्टताको विरुद्धमा अनि प्यार प्रभु हामी लड्दछौँ भनिकन भन्दछ। अनि सो प्यार प्रभु यसकारण खराब दिनमा अनि प्यार प्रभु आज साँच्चै नै सामना गर्न सक्नलाई र प्यार प्रभु र सबै कुराहरू गरेर खडा हुन अनि सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाउँ भनिकन भन्दछ। र सो प्यारो प्रभु, हामी यो समयमा तपाईँले दिनु भएको त्यो एक एकवटा कावचलाई आज प्रभु विश्वासलाई अनि प्यारो प्रभु आज साँच्ची नै त्यो वचनको तरवारलाई प्यारो प्रभु आज सुसमाचार र मेलमिलाप र शान्तिको जुत्तालाई, आज सत्यताको पटुकालाई प्यारो प्रभु, धार्मिकताको छातीपातालाई प्यारो प्रभु अनि विश्वासको ढाललाई प्यारो परमेश्वर पिताजी र मुक्तिको टोपलाई लिप तपाईँको उपस्थितिमा अब फेरि पनि प्यारो प्रभु हामी खडा भएका छौँ र प्रभु अब तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र यसरी प्यारो प्रभु हामी जसै यो विषयको लागि प्रार्थनाहरू गर्दै गर्दाखेरि प्रभु तपाईँले साँच्ची नै अनि प्यारो प्रभु अब यो क्षेत्र यो ठाउँहरूमा प्रभु तपाईँको रगत हामी लाउँदछौँ, तपाईँको रगतले हामी ढाक्दछौँ, तपाईँको ज्योतिको कावचहरूलाई प्यारो प्रभु हामी फेरि पनि प्रोक्लेम गर्छौँ। आज हामीले हराएका ती हात हतियारहरू जो जति छ प्यारो प्रभु त्यो सबै हामी वापस लिँदछौँ र प्यारो प्रभु अब साँच्ची नै एउटा शक्तिशाली सेना र दल भइकन प्रभु आज तपाईँको उपस्थितिमा अन्तर्विन्ती र प्रार्थना गर्नको लागि प्यारो प्रभु हामी भेला भएका छौँ। किनभने प्रभु हाम्रो शक्ति आज प्यारो प्रभु हाम्रो हतियार नै प्यारो प्रभु आज प्रार्थना हो र जसै हामी तपाईँको उपस्थितिमा आएर प्रार्थना र अन्तर्विन्ती गर्न लाग्दछौँ अनि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। आज प्यारो प्रभु स्वर्गीयका सेनाहरू अब तैनात हुँदछ अनि प्रभु तपाईँले हाम्रो आवाज र पुकारलाई सुनिकन तपाईँको वचन अनुसार स्वर्गीयलाई झुकाइकन तपाईँ ओर्ली आउनुहुन्छ। अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँ स्वयं उपस्थित भइकन आज प्रभु हाम्रो जातिको निम्ति प्रभु आज हाम्रो जातिको पक्षमा तपाईँ स्वयंले युद्ध गर्नुहुन्छ, किनभने युद्ध चाहिँ तपाईँको हो र सेनाहरूका परमप्रभु चाहिँ तपाईँ हुनुहुन्छ। र प्रभु हामी चाहिँ तपाईँका आज छोरा छोरी प्यारो प्रभु तपाईँको स्वरूपमा बनिएका प्रभु तपाईँको आफ्नै स्वरूपमा बनिएका आज छोरा छोरीहरू हौँ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै प्रभु हामीले यो विषयको लागि हामीले प्रार्थना र अन्तर्विन्ती गऱ्यौँ, तपाईँलाई धन्यवाद प्यारो परमेश्वर पिताजी। र हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले अब साँच्ची नै प्रभु तपाईँका छोराछोरीहरूलाई बलियो र सासिलो हौ भनिकन अनि तपाईँले फेरि पनि उनीहरूलाई प्रभु आज साँच्ची नै तपाईँको कावचले, तपाईँको हात हतियारले, तपाईँको ज्योतिले, तपाईँको आत्मिकी फलहरूले, आत्मिकी वरदानहरूले तपाईँले फेरि पनि भरिदिनु भएको छ। यानि प्रभु उनीहरूले हराएका कुराहरू, गुमाएका कुराहरूलाई पनि तपाईँले वापसी गरिदिनु भएको छ। आज शत्रुले चोरेका प्रभु उनीहरूलाई लुटेका, उनीहरूलाई छक्याएर, उनीहरूलाई लन्ड्याएर लगेका प्यारो प्रभु त्यो सबै त्यो अभिषेकदेखि लिएर अनि प्रभु त्यो वचन, त्यो अनोइन्टिङदेखि लिएर अनि प्यारो प्रभु त्यो हात हतियारहरू उनीहरूबाट खोसेको त्यो शान्ति, उनीहरूबाट खोसेको त्यो आनन्द, उनीहरूबाट खोसेको प्यारो प्रभु आज साँच्ची नै तपाईँको भलाइका कुराहरू, तपाईँको आशिषका कुराहरू, अभिषेकका कुराहरू, त्यो सबै कुराहरू तपाईँले वापसी तपाईँले गरिदिन भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले हाम्रो जातिमा अब त्यो महिमा जो चाहिँ हाम्रो जातिबाट इकाबोध भएका थिए, तर तपाईँले त्यो जात प्रभु त्यो महिमालाई अब फेरि पनि हाम्रो जातिमा तपाईँले फर्काइरहनु भएको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यसरी धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफूलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना गरौँ ल। अब हाम्रो विषय छ अनि 21 यो हामीले नानीहरूको निम्ति र अनि त्यो सेवकाईको लागि हामीले प्रार्थना गर्दैछौँ नि। आज 20 तारिक हुन्छ, 17 नम्बर बुँदा छ अनि यहाँ लेखेको छ परमेश्वरको कुरामा रुचि नदिने आत्माबाट छुटकारा। परमेश्वरको कुरामा रुचि नदिने आत्माबाट छुटकारा भनेर यहाँ लेखेको छ। र सो तपाईँले यो पदहरू पढिदिनुहोस् र हामी विशेष गरी अब हुन लागेका सेवकाई हाम्रो नानीहरू जो हुर्कँदैछ र बढ्दैछ आज आफ्नो आफ्नो ठाउँ इलाका क्षेत्र परमेश्वरले दिनुभएको, अनि सो हाम्रो नानी हाम्रो आफ्नै परिवारको मण्डलीको र साथै हामीलाई परमेश्वरले दिनुभएको यो सहरको, यो गाउँको, यो ठाउँ इलाकाको नानीहरूलाई पनि हामी साँच्चै नै उनीहरूलाई समेटेर र साथै जति पनि सेवकाहरू जस्तै दार्जिलिङमा हुन लागेको 9 र 10 तारिक मे महिनामा हुन लागेको सेवकाईहरू जति पनि सेल्सहरू भइरहेको छ, आज कालिम्पोङमा भइरहेको छ, सुन्दोकमा भइरहेको छ, लदाममा भइरहेको छ, आज गान्तोकहरूमा भइरहेको छ, दार्जिलिङमा भइरहेको छ, सुन्तलेमा भइरहेको छ, याङयाङमा भइरहेको छ र नाम्चीमा भइरहेको छ। र यो जति पनि ठाउँ इलाका आज साँच्चै नै सिक्किममा, पश्चिम बङ्गालमा, आज नेपाल देशमादेखि लिएर अन्तर्राष्ट्रिय ठाउँहरूमा भइरहेका आज यो सेवकाहरू र हुन लागेका ती सेवकाहरूलाई पनि हामी समेटेर अनि विशेष गरी अब हाम्रो पुस्ताहरूको निम्ति हामीले प्रार्थना गरिरहेको छौँ। सो यो पदहरू हजुरले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 14:1, मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्छन्, यस्तो कोही पनि छैन जस्तो असल गर्दछ। होशे 4:6, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूको आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु। दोस्रो कोरिन्थी 10:5, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारको पूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। आमेन।
आमेन। आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गरौँ। परमेश्वरको कुरामा आज रुचि नदिने आत्माबाट छुटकारा। र यो समयमा हामीले प्रार्थना गर्दै गर्दाखेरि तपाईँकै घराना परिवारमा भएका नानीहरू, तपाईँकै छरछिमेकीका नानीहरू, आज हाम्रो मण्डलीमा भएका, हाम्रो गाउँमा भएको, हाम्रो सहरमा भएको, हाम्रो जातिहरूको निम्ति आज साँच्चै नै जुन दासत्वमा, त्यो कैद, त्यो बन्धनमा छन्, अनि सो ती कुराहरूको निम्ति हामी यो छुटकारा अनि घोषणा गर्छौँ र साथै आउन लागेका हाम्रो पुस्ताहरूको निम्ति पनि हामी प्रार्थना गर्दैछौँ। अनि सो उनीहरू चाहिँ अनि स्वतन्त्र भएर नै आज उनीहरूलाई जसै हामीले यो स्वतन्त्र विजय हामीले छुटकारा घोषणा गर्दै गर्दाखेरि अनि अबको पुस्ता चाहिँ अब यो बन्धनमा उनीहरू र यो पापमा उनीहरू आज जन्मँदैन भनिकन हामी डिक्लेयर गर्छौँ। र यो सबै प्रकारको उनीहरूलाई अल्मलाउने टन्टहरूबाट चाहिँ उनीहरू सानो उमेरदेखि नै आज स्यामुएल जस्तो है परमप्रभुको खोजी गर्ने, परमेश्वरको भवन उपस्थितिमा जाने अब पुस्ता हुनेछ भनिकन हामी डिक्लेयर गर्दै प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसै हामीले यो विषयलाई पढ्यौँ, परमेश्वरको कुरामा रुचि नदिने आत्माबाट अब छुटकारा। अनि प्रभु अब साँच्ची नै हामी प्रार्थना गर्छौँ, अब परमेश्वरको कुरामा रुचि नदिने आत्माबाट छुटकारा। अनि प्रभु जसै यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु आज तपाईँको वचनमा लेखेको छ, विश्वास चाहिँ सुनाइबाट आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि प्रभु यो दिन र समयहरूमा अनि प्रभु जसै हामीले अनि तपाईँको वचनहरूको अनिकालहरू प्रभु आज कतिवटा क्षेत्रमा हामीले देखिरहेका छौँ। आज हाम्रो नानीहरू यति धेरै सोसियल मिडियामा, अनि नानीहरू मात्र होइन, जवान छोराछोरी, आमा बाउ पनि, बाजे बोजूहरू पनि, अनि यति धेरै अनि प्यार प्रभु आज आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनका सेखीका कुराहरूमा अनि प्रभु आज उनीहरू डुबेको, अनि त्यो दलदले हिलोमा प्यार प्रभु उनीहरू फसेको, अनि प्रभु त्यो कैद र त्यो बन्धनमा उनीहरू परेको, अनि प्यार प्रभु जसबाट उनीहरू आफूलाई उम्कन खोज्दै गर्दाखेरि पनि उनीहरूलाई साङ्लाले बाँधेर प्यार प्रभु अनि राखिरहेको कुराहरू हामीले देख्छौँ। अनि प्रभु आज कसले चाहिँ प्यार प्रभु आज स्वतन्त्र र छुटकारा दिन सक्छ? आज येशू नाउँ बाहेक। सो तपाईँ मात्र हुनुहुन्छ हाम्रो प्रभु बाटो यानि सत्य र जीवन यानि मार्ग प्रभु तपाईँ मात्र हुनुहुन्छ। र सो हामी प्रार्थना गर्दै गर्दाखेरि अनि जसै प्रभु आज परमेश्वरको कुरामा रुचि नदिने आत्माबाट अब सबै त्यसका षड्यन्त्र, त्यसका ढाल, त्यसका अल्मलाउने अनि टन्ठाहरूबाट अनि त्यसका सबै प्रकारको हात हतियार, त्यसका युक्तिहरूबाट, त्यसका सेना जो त्यसले तयारी गरेका छन्, अनि त्यसका योजनाहरू, त्यसका रणनीतिहरू, त्यसका षड्यन्त्रहरूलाई येशू नाउँमा पवित्र आत्माको आगोले डढेलो लागेका होस्। प्रभु, हाम्रो नानीहरूको अनि प्रभु अब हाम्रो जातिको तपाईँले चेतलाई खोलिदिनुहोस्। अझ प्रभु मानिसहरू यो रियलाइजेसनमा आउन सकेको होस्। प्रभु आज उनीहरूले आज गरिरहेको, हेरिरहेको, सुनिरहेको, बोलिरहेको, खाइरहेको, पिइरहेको कुरोले चाहिँ आज उनीहरूको शरीरलाई, उनीहरूको प्राणलाई र आत्मालाई नष्ट गरिदिन्छ भनिकन। तर जसै हामी आज मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनिकन भन्दछ। र सो प्रभु तपाईँको उपस्थितिमा अनि प्यार प्रभु आज हामी आफूलाई प्रस्तुत गर्दछौँ। अनि साँच्ची नै मानिस रोटीले होइन तर तपाईँको मुखबाट निस्केका हरेक शब्दले चाहिँ बाँच्दछ। अनि प्रभु हाम्रो जातिले बाँच्ने प्रयास गरेको पनि हो। आज प्यार प्रभु यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि, आज प्रभु हाम्रो जातिले मान्यता, इज्जत र सम्मान अनि प्यार प्रभु आज कमाउनको लागि, भयकर हुनको लागि, प्यारो परमेश्वर पिताजी घमण्डी अहङ्कार हुनको लागि आज के के कुराहरू चाहिँ गरेन, तर प्रभु ती सबै कुरोहरूले अनि प्रभु अन्तिममा उनीहरूलाई लाजमा र शर्ममै पार्यो। अझ यी सबै कुराहरूले चाहिँ उनीहरूलाई पाप र अपराधहरू गर्नमै उनीहरूलाई डोरायो। उनीहरूलाई चाहिँ प्रभु त्यो खाडलमा, त्यो पासोमा, त्यो दलदले हिलोमा उनीहरूलाई डुबाएर राख्यो। अनि जसमा चाहिँ प्रभु आज कतिजनाहरू आज प्रभु त्यो दलदल, त्यो प्रभु हिलोमा, आज त्यो कैद र त्यो बन्धनमा आज घाँटीसम्म नै प्यारो प्रभु आज डुबेर अनि बसिरहेका छन्। अनि प्रभु आज कसले चाहिँ उनीहरूलाई स्वतन्त्र गर्ने? अनि प्रभु आज केवल तपाईँ मात्र हुनुहुन्छ जसले चाहिँ प्रभु उनीहरूलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। तपाईँले मात्र त्यो मृत्युबाट, त्यो खाडलबाट प्रभु, त्यो सियोलबाट तपाईँले उनीहरूलाई तानेर निकाल्न सक्नुहुन्छ प्रभु। तपाईँले मात्र यो कैदबाट, यो बन्धनबाट प्यार प्रभु, यो साङ्लाहरूलाई टुक्रा टुक्रा पारी तपाईँले प्रभु स्वतन्त्र गर्न सक्नुहुन्छ। अनि प्रभु तपाईँले मात्र प्यारो परमेश्वर पिताजी आज शुद्ध, सिद्ध र पवित्र र निष्कलङ्क तपाईँले बनाउन सक्नुहुन्छ। तर प्रभु हाम्रो जाति यति साह्रो बौठेको, घमण्डी, हट्टी र अनि प्रभु आज बिग्रेको र भ्रममा परेका छन् प्यारो प्रभु। जति धोइदियो त्यति फोहोर र मैलाहरू खेल्न लाग्छन् प्यारो प्रभु। अनि आज त्यो सुँगुर प्यारो प्रभु आज त्यो हिलोमा फर्के झैँ, अनि त्यो सुँगुरले प्यारो प्रभु त्यो मोतीलाई प्रभु नचिनेर आज कुल्ची मिल्ची पारे झैँ प्यारो प्रभु आज हामीले पनि प्रभु तपाईँको वचनलाई अनि प्रभु समयमा तपाईँले हामीसित बोल्न हुँदै गर्दाखेरि, तपाईँले हामीलाई सिकाउन हुँदै गर्दाखेरि, असल बाटोमा डोर्याउन हुँदै गर्दाखेरि प्यारो प्रभु अनि प्रभु तपाईँको दान वरदानहरूले भरिदिएर पनि, तपाईँको अभिषेकको भरिपूर्ण पाएर पनि प्रभु हामी चाहिँ बाउठ्यौँ, हामी बिग्रियौँ, हामी भत्क्यौँ, हामी सड्यौँ, हामी गल्यौँ प्यारो प्रभु। फेरि पनि त्यो हिलो र दलदलेमै प्रभु हामी खेल्न गयौँ। अझ जुन कुरोबाट चाहिँ तपाईँले हामीलाई कसरी प्रभु तपाईँको बहुमूल्य रगतले प्यार प्रभु तपाईँले धोएर पखालेर त्यो गाढा रङको त्यो फोहोर, त्यो मैला, त्यसका दोषहरू, त्यसका पापहरू, त्यसका अपराधहरू, अझ जुन कुरोले चाहिँ हामीलाई नरकमा लाँदै थियो, जुन कुरोले चाहिँ हामीलाई बिगार्दै थियो, भत्काउँदै थियो प्यारो प्रभु, अझ त्यो सबै कुराहरूबाट प्रभु तपाईँले हामीलाई अनि छुटकारा दिन भएको प्यारो प्रभु। र फेरि पनि हामी प्यारो प्रभु फेरि पनि त्यही कुराहरूमा प्रभु आज अल्मलिरहेको, त्यही कुराहरूमा प्यारो परमेश्वर हामी फेरि पनि आकर्षित भइरहेको अनि त्यही कुरामा प्रभु आज मिसिरहेको, मिलिरहेको कुराहरू हामी देख्छौँ प्रभु। कहिलेसम्म प्यारो प्रभु, कहिलेसम्म प्यारो परमेश्वर, कहिलेसम्म प्रभु यस्तो थोत्रे थाङ्ने व्यवहार प्यारो प्रभु, कहिलेसम्म यस्तो विचार, यस्तो धारणा, यस्तो कल्पनामा कहिलेसम्म यसरी प्यारो प्रभु आज जिरहने प्यारो परमेश्वर। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, भयो अब प्यारो परमेश्वर तपाईँ आउने बेला भइसकेका छन् प्रभु, तपाईँको समय नजिक छ प्यारो प्रभु। अब तयारी भएर प्यारो प्रभु तपाईँको राज्यको निम्ति प्यारो प्रभु आज समय बिताउने प्यारो प्रभु अब साँच्ची नै अनि आएको छ प्रभु। अब एउटा दुलही, एउटा तयारी भएर सुशोभित भएर प्यारो परमेश्वर आज प्यारो प्रभु आफूलाई शुद्ध, सिद्ध र पवित्र गरी आज राजालाई भेट्नको निम्ति प्रभु अब तयारी हुने समयहरू आएको छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ, अब हाम्रो पुस्तालाई, हाम्रो बालकहरूलाई, हाम्रो छोरा छोरीहरूलाई सबै यस्ता अल्मलाउने टन्ठाहरूबाट प्रभु तपाईँले अलग्गै गरिकन उनीहरूलाई तपाईँप्रतिको त्यो भोक, त्यो तृष्णा तपाईँले दिनुहोस्। आज स्वर्गीयमा भएका प्रभु आज कुराहरूमा, राज्यका कुराहरूमा ध्यान दिने तपाईँले बनाउनुहोस्। आज स्वर्गीय उनीहरूको निम्ति उग्रेका होस् प्यारो प्रभु। आज साँच्ची नै तपाईँको वचनले भन्दछ, धन्य शुद्ध हृदयमा हुनेहरू, उनीहरूले परमेश्वरलाई देख्नेछन् भनिकन भन्दछन्। अनि प्रभु तपाईँ स्वयंले आफूलाई प्रभु आज तपाईँलाई प्रेम गर्ने, तपाईँलाई माया गर्ने छोराछोरीहरूलाई चाहिँ तपाईँले प्रकट गर्छु भनेर भन्नुभएको छ। अब सो त्यो महिमा चाहिँ प्यारो प्रभु अब हाम्रो जातिमा, हाम्रो नानीहरूमा, हाम्रो जवान छोराछोरीहरूमा अब देखा पर्न परेको छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले अब यो शक्तिशाली कार्य तपाईँले गर्न भएको होस् भनिकन हाम्रो जाति चाहिँ अझै बिग्रिँदै, भत्किँदै, बौठिँदै प्यारो प्रभु आज प्यारो प्रभु भुलिँदै प्यारो परमेश्वर पिताजी अन्धकारमा हिँड्ने होइन, आज प्यारो प्रभु अन्धाधुन्दामा हिँड्ने होइन, तर परमेश्वरको निम्ति अलग्गै गरेका, छुट्याएका अनि तपाईँको निम्ति प्रभु आज पवित्र जीवन जिउने जातिहरू हुन सकेको होस्। हाम्रो नानीहरू त्यसरी नै प्रभु उनीहरू त्यो पवित्रताको त्यो सुन्दरतामा, त्यो महिमामा, त्यो वैभवमा प्रभु आज उनीहरूलाई जिउनमा सहायता गर्नुहोस्। जसरी अदनको बगैँचामा प्यारो प्रभु तपाईँ आज आदमसँग हिँडडुल गर्नुहुन्थ्यो, अब त्यही महिमालाई प्रभु तपाईँले फर्काउनुहोस्। आज हामीसित तपाईँ हिँड्नुहोस् प्रभु, आज हिँडडुल गर्नुहोस्, हामीसित बोल्नुहोस्, हामीसित बातचित गर्नुहोस् प्रभु, हामीलाई सिकाउनुहोस्, हामीलाई डोर्याउनुहोस् प्यारो परमेश्वर पिताजी। हामी चाहिँ प्रभु आज साँच्चै नै अल्मलिएर प्यारो प्रभु आज हिँड्ने होइन, अन्धाधुन्दामा हिँड्ने होइन प्रभु, तर तपाईँ सँगसँगै हिँड्ने प्यारो प्रभु छोराछोरीहरू तपाईँले बनाउनुहोस्। जसै तपाईँले भन्नुभयो अनि प्यारो प्रभु जगतको अन्त तक म तेरो साथमा छु, तँलाई कुनै रीतिले त्याग्दिन भनेर भन्नुभएको छ। अनि प्यारो प्रभु आज त्यसरी नै प्रभु तपाईँले अझ तपाईँको महिमालाई, अझ धेरै तपाईँको उपस्थितिलाई, अझ धेरै प्यारो प्रभु तपाईँको प्रेजेन्स उपस्थितिलाई तपाईँले अब प्रकट गर्न लाग्नुहोस्। अब हाम्रो आँखाहरू खोलिएको होस्, हाम्रो कानहरू खोलिएको होस्, आज प्रभु हाम्रो समशक्ति हाम्रोहरू खोलिएको होस् प्रभु, हामीले तपाईँलाई देख्न सकौँ, सुन्न सकौँ प्रभु, छाम्न सकौँ, तपाईँको उपस्थितिलाई महसुस गर्न सकौँ। अनि प्रभु आज तपाईँसँगको त्यो हिँडाइमा, त्यो महिमामा प्रभु, त्यो ज्योतिमा, त्यो शक्तिमा, त्यो वैभवमा प्यारो प्रभु हामीलाई आज साँच्ची नै प्रभु आज हिँड्नमा प्रभु तपाईँ सँगसँगै प्यारो प्रभु आज जसरी प्यारो प्रभु आज हनोक प्यारो प्रभु तपाईँ सँगसँगै हिँड्थे, अनि जसरी अब्राहम हिँडे, जसरी मोशा हिँडे प्यारो प्रभु, अनि जसरी दाउद प्यारो प्रभु आज हिँडे, अनि जसरी प्रभु तपाईँको सन्तगणहरू तपाईँहरू सँगसँगै हिँडे, अब प्रभु हाम्रो जाति, हाम्रो पुस्ता, हाम्रो नानीहरू, हाम्रो प्रभु आज साँच्ची नै प्रभु हाम्रो जवान छोराछोरीहरू चाहिँ आज साँच्ची नै त्यो आत्माको भरिपूर्णमा, त्यो अभिषेकमा प्यारो प्रभु आज हिँड्ने छोराछोरीहरू तपाईँले बनाउनुहोस्। आज उनीहरूलाई प्रभु तपाईँले अब साँच्ची नै प्यारो प्रभु त्यो समशक्ति, त्यो ज्ञान तपाईँले दिनुहोस्। आज उनीहरूको बुद्धिहरूमा प्यारो प्रभु आज साँच्ची नै तपाईँको इन्साइट र रेभलेसनहरू, तपाईँको प्रकाशहरू, त्यो गुप्तको रहस्यको कुराहरू तपाईँले प्रकट गर्न लाग्नुहोस्। आज उनीहरूले प्रभु आज जुन चाहिँ एन्काउन्टर प्रभु आज मोशाले गरे, आज त्यो मात्र नभएर जसै मोशाले प्यार प्रभु तपाईँसित आम्ने सामने बातचित गर्थे, तपाईँको उपस्थिति, तपाईँको महिमालाई, तपाईँको स्वरूपलाई उसले देखे। आज हाम्रो जातिप्रति पनि प्रभु त्यो भोक, त्यो तृष्णा तपाईँलाई हेर्नको निम्ति, तपाईँसँग हिँड्नको लागि, त्यो अभिषेक, त्यो भरिपूर्णमा जिउनको लागि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु यो काम तपाईँले मात्र गर्न सक्नुहुन्छ। आज हामी त सीमित छौँ, तर तपाईँ असीमित हुनुहुन्छ प्यारो परमेश्वर। र सो तपाईँले प्यारो परमेश्वर पिताजी यो शक्तिशाली काम, अब त्यो छुटकारा, त्यो ढोकाहरू प्यारो प्रभु आज हाम्रो जातिको निम्ति खोलिएको होस् प्यारो प्रभु। अनि जसरी आयुबले भने प्यारो प्रभु, मैले त तपाईँको नाउँको बारेमा प्यारो प्रभु अघिबाट मैले सुनेको मात्र थिएँ, तर अब त मैले मेरो आँखाले देखेँ। अनि साँच्ची नै यो पुस्ताले चाहिँ प्रभु तपाईँलाई देख्ने पुस्ता भएको होस्, तपाईँको महिमा त्यो वैभवलाई देख्ने पुस्ता भएको होस्। किनभने जब त्यो उनीहरूले प्रभु तपाईँको सुन्दरतालाई देख्न लाग्छ, जब उनीहरूले तपाईँको वैभव र महिमालाई अनुभव गर्न लाग्छ, उनीहरूले सबै कुराहरूलाई प्रभु छाडिकन तपाईँलाई पछ्याउन लाग्छ। र सो त्यो महिमा चाहिँ प्यारो प्रभु अब हाम्रो जातिमा, आज प्रभु हाम्रो नानीहरूमा, हाम्रो छोराछोरीहरू, हाम्रो जवान छोराछोरीहरू, हाम्रो आमा बाउहरूमा, हाम्रो देशमा, हाम्रो ठाउँ, हाम्रो इलाकामा तपाईँको महिमा चाहिँ प्रभु अब प्रकट हुन परेको छ। र सो त्यो अभिषेकलाई प्रभु तपाईँले त्यो अनोइन्टिङलाई जसै यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँले रिलिज गर्न लाग्नुहोस्, तपाईँले येशू नाउँमा प्रभु तपाईँले अब रिलिज गर्न लाग्नुहोस्। अनि त्यो स्पिरिट यानि तपाईँको आत्माले चाहिँ अब हलचल मचाएका हुन् प्यार प्रभु। सबै झुटको शरणस्थानहरू, सबै त्यसका स्मारक, त्यसका किल्ला, त्यसका गढहरूलाई आज शत्रुकोहरूलाई भत्काई प्रभु तपाईँको राज्य चाहिँ अब हाम्रो नानीहरूको जीवनमा स्थापित भएको होस् भनिकन, हाम्रो जवान छोराछोरीहरूको जीवनमा स्थापित भएको होस् भनिकन प्रभु हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। र प्रभु तपाईँले शक्तिशाली यो काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज यो प्रार्थना जो हामीले गरेका छौँ प्रभु, आज यो चाहिँ आज तपाईँको भित्र, तपाईँको अन्तस्करण, तपाईँको हृदयको एउटा क्रन्दन हुन् प्यार भनिकन हामी प्यार प्रभु आज विश्वास गर्छौँ। र सो तपाईँले प्यार प्रभु यो विषयको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु तपाईँले अब साँच्ची नै त्यो कार्यलाई सुरु गर्नुहुन्छ भनिकन हामी पनि प्रभु आज आमा बाउहरू पनि हामी पनि ठुलो आशा प्रभु आज इच्छा गर्दै तपाईँको उपस्थितिमा हामीले प्रभु यो अन्तर्विन्ती र प्रार्थना तपाईँलाई चढाएको छौँ। किनभने हाम्रो उपाय प्रभु तपाईँ मात्र हुनुहुन्छ। हाम्रो प्यारो प्रभु आज साँच्ची नै तपाईँमा मात्र प्रभु हाम्रो सल्युसनहरू छ प्यारो प्रभु। किनभने शत्रुले त हामीलाई चोर्न, मार्न र नाश गर्न नै खोज्छन्, तर प्रशस्त मात्रामा जीवन दिने त्यो स्रोत, त्यो मूल चाहिँ प्रभु आज तपाईँ मात्र हुनुहुन्छ। र तपाईँमा नै भर पर्दै अनि प्रभु तपाईँलाई नै बिन्ती गर्दै हजुरीको आज प्यारो प्रभु उपस्थितिमा हामी दिनहुँ यसरी प्रभु प्रार्थना गर्दै आएका छौँ प्यारो प्रभु। किनभने प्रभु अब हाम्रो जाति, हाम्रो छोराछोरीहरू, हाम्रो जवान छोराछोरीहरू, हाम्रो नानीहरू चाहिँ अब बिग्रेर, भत्केर, बाउठेर प्यारो परमेश्वर आज भ्रष्ट भएर, भ्रममा परेर, आज मरेर सडेर जान हुँदैन प्यारो प्रभु। तर यिनीहरू चाहिँ आज तपाईँले नियुक्त गर्नुभएको, तपाईँले अभिषेक गर्नुभएको, तपाईँले अलग्गै गर्नुभएको, जसरी प्रकाशित वाक्यमा 1,44,000 जना जसले चाहिँ थुमालाई अझ पछि पछि पछ्याउने प्यारो परमेश्वर पिताजी आज साँच्ची नै प्रभु त्यो जाति हुन परेको छ। र सो हामी तपाईँको उपस्थितिमा आए प्रभु तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ, तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस् भनिकन। र जसै हामीले प्रभु यहाँ पदहरू पढ्यौँ, यहाँ लेखिएको छ कि आज मूर्खले आफ्ना अनि मनमा भन्छ ईश्वर छँदै छैन, अनि तिनीहरू भ्रष्ट भएका छन्, आज तिनीहरू आज नीच काम गर्छन्, अनि यस्ता अनि कोही पनि अनि छैन अनि जसले असल गर्दछ भनिकन तपाईँको वचनमा लेखेको छ प्यारो प्रभु। आज साँच्ची नै आज मानिसहरूले संसारका कुराहरूलाई अनि देखेर उनीहरूले परमेश्वर छैन नै भन्छ, तर परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर हामीमा जिउनुहुन्छ। आज परमेश्वर म भित्र छ, म बाहिर छ, मेरो वरिपरि छ, र परमेश्वर चाहिँ मेरो आज साँच्ची नै आज मेरो अन्तस्करणमा बास गर्नुहुन्छ भन्ने कुरो आज प्रभु तपाईँको वचनले भन्दछ। र सो यो विश्वासमा अनि प्रभु तपाईँले हामीलाई अनि सो यो परिपूर्णतामा तपाईँले हामीलाई जिउनमा, हाम्रो परिवारलाई, हाम्रो नानीहरूलाई प्रभु आज जिउनमा तपाईँले सहायता गर्नुहोस्। अनि कतिपय समयमा त प्रभु आज हाम्रो नानीहरू ठोक्कर खाएको कारण छ प्रभु आज हामी आफै भएका छौँ। हामीले जुन प्रकारको जीवन हामीले जिउन पर्ने प्रभु हामीले जिएनौँ। हामीले प्यार प्रभु आज गल्ती गर्यौँ, हामीले भुल गर्यौँ, उनीहरूकै सामने पाप र अपराधहरू गर्यौँ। उनीहरूकै सामने प्रभु आज हामी एउटा प्यारो प्रभु आज साँच्ची नै एउटा फल्स विटनेसहरू भइदियौँ प्यारो प्रभु। अझ उनीहरूलाई जुन प्रकारले उनीहरू हुर्कन र बढ्न पर्ने अनि जसरी उनीहरूले आफ्ना आमा बाउहरूलाई हेरे, तर प्रभु हामी नै प्रभु आज पापले भरेर, बौठेर, बिग्रेर, भत्केर, मातेर, लडेर प्यारो प्रभु सडेर प्रभु हामी हिँडिबस्यौँ। अनि प्रभु आजको दिन प्रभु हाम्रो नानीहरू, हाम्रो जवान छोराछोरीहरूको अवस्था चाहिँ दयनीय र दरिद्र छ। अनि यो चाहिँ सबै कुरोको दोषी चाहिँ प्रभु आज हामी हौ, हामी आमा बाउहरू जसले चाहिँ प्रभु तपाईँको विरुद्धमा अनि गल्ती, भुल र पाप अपराधहरू गर्यौँ र जसको कारणले गर्दाखेरि प्रभु आज हाम्रो नानीहरूले आज तपाईँप्रतिको भय नै हरायो। आज तपाईँमा प्रभु आज विश्वासै उनीहरूले राख्न सकेनन् प्यारो प्रभु, किनभने हामी त्यो विश्वासमा हामी आफै पनि जिएनौँ प्यारो प्रभु। अनि त्यसै कारणले गर्दाखेरि प्रभु आज साँच्ची नै प्यारो प्रभु हाम्रो पुस्ताहरू श्रापित भएर गए, हाम्रो पुस्ताहरू बौठेर बिग्रेर भत्केर अल्मलिएर गए प्यारो प्रभु। अनि यो सबै विषयको लागि प्रभु हामी तपाईँलाई पश्चाताप गर्छौँ, हामी क्षमा माग्छौँ प्यारो परमेश्वर। तपाईँले हाम्रो नानीहरूलाई, हाम्रो जातिहरूलाई प्रभु, अब हाम्रो जवान छोराछोरीहरूलाई, आउने पुस्ता र जेनेरेसनहरूलाई अब फेरि पनि प्रभु तपाईँले फर्काइदिनुहोस्। तपाईँको महिमामा, त्यो सुन्दरतामा, त्यो वैभवमा, त्यो अभिषेकमा, त्यो भरिपूर्णमा प्रभु आज यिनीहरूलाई जिउनमा प्रभु आज सहायता गर्नुहोस्। अनि प्रभु यो परिस्थिति, यो अवस्था आज प्यारो प्रभु आज जसरी शद्रक, मेशक, अबेदनगो अनि दानियलले जसरी प्रभु बाबिलोनमा अनि प्रभु आज जिउँदै गर्दै गर्दाखेरि आज उनीहरूले कसरी आफूलाई अलग्गै गरेका थिए, अनि त्यसरी नै हाम्रो नानी, हाम्रो जवान छोराछोरीहरूले प्रभु आफूलाई अलग्गै गरिकन तपाईँको निम्ति उनीहरूलाई जिउने छोराछोरीहरू तपाईँले बनाउनुहोस् भनिकन प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि। अनि प्रभु जसै हामीले यहाँ पढ्यौँ कि मेरो प्रजा आज ज्ञानको कमीले गर्दा नष्ट भएको छ भनेर भन्नुहुन्छ। आज तिमीहरूले आज ज्ञानलाई इन्कार गरेका हुनाले अनि म पनि तिमीहरूलाई मेरो आज पुजारी हुनदेखि इन्कार गर्नेछु। आज तिमीहरूले आफ्ना प्यार प्रभु परमेश्वरको आज व्यवस्थालाई अनि बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोरा छोरीहरूलाई आज बेवास्ता गर्नेछु भनेर भन्नुभएको छ। आज साँच्ची नै प्रभु हामी यो कुरोको लागि हामी क्षमा माग्छौँ परमेश्वर पिताजी। आज साँच्ची नै हामीले प्यारो परमेश्वर पिताजी आज ज्ञानको कमीको कारणले गर्दाखेरि आज हाम्रो जाति नष्ट भइरहेको थियो प्यारो परमेश्वर पिताजी। तर समयमा नै तपाईँले हामीलाई प्रभु आज यो धाँधोमा उभि हाम्रो प्रभु जातिको लागि, हाम्रो छोराछोरीहरूको निम्ति प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्नलाई तपाईँले प्रभु आज हामीलाई खडा गर्नुभएको छ। अनि प्रभु आज साँच्ची नै प्रभु आज कतिचोटि बाहिर हेर्दै गर्दाखेरि हामीले त्यो आशा देख्दैनौँ प्रभु। हाम्रो नानीहरू बिग्रिरहेको, भत्किरहेको देख्छौँ प्रभु। आज हाम्रो दृष्टिमा त यो कुराहरू असम्भव छ प्रभु, तर तपाईँमा त सम्भव छ। तपाईँले प्रभु आज एक एकजनालाई प्रभु ती हराएको भेडाहरूलाई तपाईँले खोज्नुहुन्छ अनि फर्काएर ल्याउन सक्नुहुन्छ प्रभु। तपाईँमा चाहिँ सम्भव छ। अनि तपाईँमा नै ठुलो आशा राखिकन प्रभु हाम्रो नानीहरूको लागि, हाम्रो जवान छोराछोरीहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले फर्काइदिनुहोस् भनिकन, फर्केको होस् भनिकन प्रभु आज उनीहरूलाई तपाईँप्रति प्रभु त्यो मन, त्यो हृदय तपाईँलाई प्रेम गर्ने, तपाईँलाई माया गर्ने प्रभु, आज तपाईँको वचन व्यवस्थालाई पढ्ने अनि प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिको निम्ति आज भोकाउने तिर्खाउने प्रभु आज छोराछोरीहरू बनाउनुहोस् भनिकन प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। आज हाम्रो उपाय तपाईँ मात्र छ, हामी सम्हाल्न सक्दैनौँ प्यारो प्रभु, तर तपाईँले चाहिँ सम्हाल्न सक्नुहुन्छ। पवित्र आत्मा तपाईँले शक्तिशाली काम तपाईँले गर्न सक्नुहुन्छ। आज तपाईँ मात्र हाम्रो एउटा रेमेडी हुनुहुन्छ, एउटा सल्युसन तपाईँ मात्र हुनुहुन्छ प्रभु, अरू त कोही पनि छैन। अनि यसैले गर्दाखेरि प्रभु तपाईँको उपस्थितिमा हामी फेरि पनि हाम्रो जातिको लागि, हाम्रो छोराछोरीहरूको लागि, हाम्रो साना साना बालकहरूको लागि प्रभु, हाम्रो जवान छोराछोरीहरूको लागि, इभन हाम्रो आमा बाउ र वृद्ध अवस्थामा भएकाहरूको लागि पनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। आज समय हुँदाखेरि नै प्रभु आज उनीहरू फर्कन सकेको होस्, समय हुँदाखेरि नै उनीहरूले पश्चाताप गरेको होस् प्रभु, आज समय हुँदाखेरि नै उनीहरू प्रभु तपाईँको उपस्थितिमा आउन सकेको होस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ प्रभु। तपाईँले साँच्ची नै हाम्रो जातिलाई अब तपाईँपट्टि फर्काउनुहोस् प्रभु, फर्काउनुहोस्, फर्काउनुहोस् प्रभु। आज समय हुँदाखेरि नै तपाईँले फर्काइदिनुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। आज समय प्रभु नजिक छ प्रभु, समय कम्ती मात्रामा छ प्रभु, तपाईँले फर्काइदिनुहोस् प्रभु आज समय हुँदाखेरि नै।
फर्काइदिनुहोस् प्रभु, फर्काइदिनुहोस्। हाम्रो जातिलाई मासिन नदिनुहोस् प्रभु, बिग्रेर भत्केर जान नदिनुहोस् प्रभु हाम्रो छोराछोरीहरूलाई। तर तपाईँको महिमाको लागि, तपाईँको राज्यको निम्ति प्रभु, यो देश, यो इलाका, यो क्षेत्रमा आज उनीहरू चाहिँ परमेश्वरको निम्ति खडा हुन सकेको होस् प्रभु, आज खडा हुन सकेको होस्, खडा हुन सकेको होस् प्रभु, आज खडा हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। हो, उनीहरूको जीवनहरू बिग्रेको छ होला प्रभु, उनीहरूको भत्केको छ होला प्यारो प्रभु, उनीहरूको जीवनहरू, उनीहरू संसारमा जिरहेको छ होला प्रभु। अनि प्रभु हामीले कति भन्दाखेरि पनि, सोच्दाखेरि पनि हामीले केही उपायहरू देख्न सक्दैनौँ होला। तर प्रभु आज तपाईँमा चाहिँ यो उपाय छ, तपाईँमा यो सल्युसन छ प्रभु। तपाईँले चाहिँ आज त्यो दलदले, त्यो हिलो, त्यो पापबाट पनि प्रभु तपाईँले आज उनीहरूलाई तानेर निकाल्न सक्नुहुन्छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले साँच्चै नै हाम्रो जातिलाई प्रभु तपाईँले फर्काउनु भएको होस् प्रभु। उनीहरू फर्कन सकेको समय हुँदाखेरि नै उनीहरूको जवानीपनलाई कसैले हेला नगरेको होस् प्रभु। उनीहरूको जवानपनलाई अझ संसारले प्यार प्रभु, संसारको अभिलाषाले, आँखाको अभिलाषाले, अझ प्यार प्रभु, अझ शारीरिक अभिलाषाले प्रभु आज उनीहरूले प्यार प्रभु आज नभरेको होस् प्यार प्रभु आफूलाई, तर उनीहरूको चेतहरू खोलिएको होस्, उनीहरूले तपाईँको महिमालाई उनीहरूले देख्न सकेको होस्, अनि उनीहरू चाहिँ केवल तपाईँको निम्ति जिउन सकेको होस् भनिकन प्रभु हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो। र प्रभु यहाँ वचनमा लेखेको छ आज परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने आज बहसहरू र हरेक, अनि यहाँ लेख्छ कि प्यारो प्रभु आज अड अनि अहङ्कारहरू पूर्ण प्यारो प्रभु आज बाधालाई प्यारो प्रभु आज हामी नाश गर्दछौँ र हरेक आज विचारलाई ख्रिस्टको प्यारो प्रभु आज्ञा पालन गर्नलाई आज वशमा पार्छ भनेर तपाईँको वचनमा लेखेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो विषयको निम्ति। हामीले जसै प्रार्थना र अन्तर्विन्ती गऱ्यौँ तपाईँले साँच्चै नै सुनिदिनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी हाम्रो जवान छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। हिजो हामीले 2 नम्बर बुँदा गऱ्यौँ भने आज 20 तारिक हामी 3 नम्बर बुँदाको लागि प्रार्थना गर्छौँ। ल, यहाँ लेखेको छ अझ वक्तवर्गहरूलाई आउने अनि सेवकाई गर्न नदिने अनि आत्मिकी तत्त्वहरूको विरुद्धमा प्रार्थना। वक्तवर्गहरूलाई आउन अनि सेवकाई गर्न नदिने आत्मिकी तत्त्वहरूको विरुद्धमा प्रार्थना भनेर लेखेको छ। र आउनुहोस् हामी यो पदहरू पढ्छौँ र त्यसपछि हामी प्रार्थना गर्नेछौँ।
यशैया 22:22। अनि दाउदको घरानाको चाबी म उसको काँधमाथि राख्नेछु र उसले खोल्नेछ र कसैले बन्द गर्ने छैन, अनि उसले बन्द गर्नेछ र कसैले खोल्ने छैन। मत्ती 16:19। अनि म तिमीहरूलाई स्वर्गको राज्यको चाबीहरू दिनेछु र पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। मत्ती 18:18। म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। प्रकाश 3:7। अनि फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख, जो पवित्र छन्, जो सत्य छन्, जससँग दाउदको चाबी छ, जसले खोल्छन् र कसैले बन्द गर्दैन, अनि जसले बन्द गर्नुहुन्छ र कसैले खोल्दैन, यिनीहरूले यो कुराहरू भन्छन्। आमेन।
आउनुहोस् हामी आउन लागेको सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। उपवास बसिरहनेहरूको लागि हामी प्रार्थना गर्छौँ। र दिनहुँ परमेश्वरले हाम्रो जवान छोराछोरीहरूलाई तयारी गरेका हुन् र विशेष गरी त्यो महासभाको निम्ति हामी प्रार्थना गर्छौँ। र विशेष अनि त्यहाँ जति पनि माझीटारमा भइरहेको कामहरू छ अनि साँच्चै नै यो सबै कामहरू समयमा कम्प्लिट हुनमा पवित्र आत्माले आज सहायता गरेका हुन् भनिकन हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँलाई अनि धन्यवाद चढाउँदछौँ र जसै हामी तपाईँको उपस्थितिमा अनि आएका छौँ र यो सुन्दर समय जो तपाईँले हामीलाई अनि दिनुभएको छ र प्रभु हामी जवान छोराछोरीहरूको निम्ति अनि प्रार्थना गर्दै अनि प्रभु आउँदै गर्दाखेरि अब जति पनि भक्तवर्गलाई आउन अनि प्रभु सेवकाई गर्न नदिने अनि आत्मिकी तत्त्वहरूको विरुद्धमा अनि प्रभु जसै हामीले यो प्रार्थना गर्दै तपाईँको वर्डलाई डिक्लेयर गरिरहेका छौँ। अनि प्रभु यहाँ वचन यशायाह 22 अध्यायको 22 पदमा लेखेको छ, अनि दाउदको घरानाको चाबी म उसको अझ काँधमाथि राख्नेछु र उसले खोल्नेछ र कसैले बन्द गर्ने छैन, अनि उसले बन्द गर्नेछ र कसैले खोल्ने छैन भनेर भन्नुभएको छ। अनि त्यसरी नै मत्ती 16 अध्यायको 19 पदमा लेखेको छ, अनि म तिमीलाई स्वर्गीयका राज्यका चाबीहरू दिनेछु भनेर भन्नुभएको छ। र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गीयमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गीयमा फुकाइनेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि हामी मानिस जाति को हौँ र पनि प्रभु तपाईँले यति धेरै भरोसा गरेर अनि प्रभु यो अधिकार र यो अख्तियार तपाईँले हामीलाई अनि प्रभु आज हात हतियारहरू दिन भएको छ। अनि प्रभु हामीले त प्रभु एउटा बालकले चाहिँ यसलाई प्रभु आज खेली मात्रै राखेको छौँ, तर जसरी यसलाई प्रयोग गर्न पर्ने अनि प्रभु आज सो त्यो पूर्णतामा हामी आउन सकेका छैनौँ। अनि हामी क्षमा माग्छौँ, हामी पश्चाताप गर्छौँ। हामीले प्रभु यो कुरोको भ्याल्युलाई हामीले बुझेनौँ, यसको महत्त्वलाई प्रभु हामीले बुझेनौँ। अनि जसको लागि प्रभु हामी क्षमा चाहन्छौँ, क्षमा गरिदिनुहोस्। अझ तपाईँले हामीलाई स्वर्गीय र पृथ्वीमा प्रभु त्यो अधिकार र अख्तियार तपाईँले हामीलाई दिनुभएको छ। अझ जसै हामीले पृथ्वीमा केही कुरोलाई बन्द गर्छौँ भने अझ स्वर्गीयबाट नै अनि त्यसका मूललाई, त्यसका स्रोतहरूलाई, त्यसका ढोकाहरूलाई बन्द गरिदिँदछ प्यारो प्रभु। र जसै हामीले पृथ्वीमा खोल्छौँ भने अझ त्यसरी नै स्वर्गीयमा पनि त्यो ढोकाहरू अझ खोलिन्दछ र उग्रिन्दछ। अझ कति ठुलो प्यारो प्रभु अख्तियार तपाईँले हामीलाई दिन भएको छ। तर प्रभु हामी आफैले नै यसको महानतालाई, यसको महिमालाई, यसको प्यार प्रभु आज साँच्चै नै वैभवलाई, यसको अथोरिटीलाई यानि अधिकारलाई अनि प्यार प्रभु आज साँच्चै नै यो अख्तियारलाई प्यार प्रभु तपाईँले दिनुभएको हामीले बुझ्नै सकेनौँ प्रभु। आज हामी हुर्कनै सकेनौँ प्यारो परमेश्वर। र सो त्यसैले गर्दाखेरि प्यार प्रभु अल्मलिँदै, भड्किँदै, ठोक्कर खाँदै, तित्तर बित्तर हुँदै प्यारो प्रभु अनि प्यार प्रभु आज फेरि पनि उपस्थितिमा आउँदै, फेरि पनि तपाईँलाई इन्कार गर्दै प्यारो प्रभु आज साँच्चै नै आज प्रभु हामीले जीवनहरू कति समयहरू हामीले व्यर्थमा फाल्यौँ प्रभु, जसको लागि हामी पश्चाताप गर्छौँ। आज हाम्रो जवान छोराछोरीहरूको निम्ति पनि हामी पश्चाताप गर्छौँ। आज हाम्रो निम्ति हामीले देखेर पनि प्यार प्रभु, हामीले बुझेर पनि प्यार प्रभु हामी साँच्चै नै प्यार प्रभु हामी जिउन सकेनौँ। प्यार प्रभु हामीलाई कति ठुलो अधिकार तपाईँले दिनुभएको यो कुरोको हामीले भ्याल्यु नै गरेनौँ प्रभु। तर हामी संसारकै कुराहरूमा अल्मलिरह्यौँ, जसको लागि प्रभु हामी पश्चाताप गर्छौँ, हामी क्षमा माग्छौँ। We are sorry Lord, we are sorry, we are very very sorry, we are sorry Lord. प्रभु हामीलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। Please forgive us, forgive us. प्रभु हामीलाई क्षमा गर्नुहोस्, दया गरिकन प्रभु हामीलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। हामीले तपाईँले दिन भएको अधिकारलाई प्रभु हामीले मान्यता नै दिएनौँ, हामीले मान्यता नै दिएनौँ। हामीले बरुभन्दा अरू कुराहरूलाई प्रभु हामीले प्राथमिकता दियौँ, जसको लागि हामी क्षमा चाहन्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। We are sorry, we are very very sorry. आज हाम्रो जातिले, हाम्रो छोराछोरीहरूले, आज प्रभु उनीहरूले तपाईँको उपस्थितिको अवहेलना गरेकोमा हामी क्षमा माग्छौँ। प्रभु क्षमा गरिदिनुहोस्, मेरै छोराछोरीहरूले प्रभु आज तपाईँको उपस्थितिलाई अवहेलना गरेको छ। And I'm sorry, Lord. Sorry, sorry. मेरै प्रभु आज बहिनीहरूले, मेरै आमा बाउहरूले, आज मण्डलीका छोराछोरीहरूले प्रभु तपाईँको उपस्थितिको, तपाईँको अभिषेकको, तपाईँको प्रभु आज महिमाको, तपाईँको वचनको, आज सृष्टिको प्रभु आज अवहेलना गरेको छ। And I'm sorry, Lord. We are sorry. हामी क्षमा माग्छौँ प्रभु, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। आज हामीले त्यो अधिकारलाई पाएर पनि प्रभु, त्यो अख्तियारलाई प्राप्त गरेर पनि हामीले प्रयोग गर्न नै जानेनौँ प्रभु। हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्। हामी तपाईँलाई यस बिहानको घडी प्रभु यही बिन्ती र प्रार्थना गर्छौँ, तपाईँले फेरि पनि प्रभु हामीलाई आज पूर्ण निर्माण तपाईँले गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। हाम्रो जवान छोराछोरीहरूलाई पूर्ण निर्माण गर्नुहोस् र जसै हामीले उनीहरूको निम्ति प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्न लागेको छ, पवित्र आत्मा तपाईँले साँच्चै नै शक्तिशाली काम उनीहरूको जीवनमा प्रभु तपाईँले गर्न भएको होस्। हामी धन्यवाद दिन्छौँ माझीटारमा भइरहेको सेवकाईको लागि प्रभु। हामी तपाईँलाई धन्यवाद। तपाईँको छोराले जति पनि त्यो ठाउँहरूमा त्यहाँ टिमहरूले आज प्रभु त्यो भवनहरू तयारी हुनुपर्ने कुराहरू, त्यहाँ जति पनि कामहरू भइरहेको छन् प्रभु, यो सबै कुरामा प्रभु तपाईँको फेभर हामी माग्छौँ। सुपर नेचुरल फेभरको लागि हामी प्रार्थना गर्छौँ। अलौकिक कार्य तपाईँले गर्नुहोस्। कुनै प्रकारको प्रभु आज घटी कमी अभावहरू त्यो ठाउँहरूमा हुने छैन प्रभु, तर सबै कुरो आज स्वर्गीय भण्डारबाट, आज तपाईँको महिमाको सम्पत्तिबाट नै प्रभु तपाईँले सबै कुरो आज पुरा गरिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद आजको दिन यो समयको लागि जो तपाईँले दिनुभयो। र प्रभु यसरी अब जति पनि यो सेवकाईहरू भइरहेको छ, आज राष्ट्र राष्ट्रबाट प्रभु तपाईँका छोराछोरीहरू आएर अनि तयारी भइकन प्रभु उनीहरू आइरहेका छन्। यो सबै कुरोमा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। तपाईँलाई धन्यवाद। सबै कुरोको प्रबन्ध प्यार प्रभु, त्यहाँ बस्नदेखि लिएर अझ साँच्ची नै प्रभु त्यहाँ सेवकाईहरू खान पिउनदेखि लिएर कुनै कुरोको अभाव र घटी कमीहरू हुने छैन भनिकन प्रभु हामी विश्वास गर्छौँ र प्रार्थना गर्छौँ। अनि विशेष गरी तपाईँको छोरा प्रभु आज सेल्भनासलाई तपाईँले प्यारो प्रभु आज साँच्ची नै तपाईँको विजडम, तपाईँको काउन्सिल, तपाईँको अन्डरस्ट्यान्डिङ प्रभु तपाईँले आत्माको शक्ति र भरिपूर्णमा अनि प्रभु यो समयमा यो सबै कामहरू हुँदै यो रफ्तारमा जति जेसुकै भइरहेको छ अनि सबै कुरोमा प्रभु तपाईँको फेभर, तपाईँको ब्लेसिङ, तपाईँको सामर्थ, शक्ति, बलले प्रभु तपाईँले भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। Thank you Lord, thank you, thank you. आज वेदरदेखि लिएर सबै कुरोलाई तपाईँको नियन्त्रणमा प्रभु तपाईँले राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँले प्रभु आज थाकेकाहरूलाई तपाईँले विश्राम दिनुहोस्। आज प्रभु आज थाकेकाहरूलाई तपाईँले नयाँ सामर्थ्य र शक्तिले तपाईँले भरिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। Thank you Lord. अनि जसै अब हामी प्रभु भोजमा सहभागी हुन लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामी हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् र प्रभु आजको यो उपस्थितिमा, यो प्रार्थनामा तपाईँ स्वयं भइकन हामीलाई तपाईँको प्रभु भोज प्यार प्रभु तपाईँले दिनुहोस्। र जसै हामीले तपाईँको यो पवित्र मेजमा सहभागी हुँदै गर्दाखेरि एउटा नयाँ करारमा फेरि पनि प्रभु एउटा नयाँ समर्पणमा, एउटा नयाँ कमिटमेन्टमा प्रभु, एउटा नयाँ कभनेन्टमा हामी फेरि पनि प्रभु बाँधिन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि र सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभु भोजमा सहभागी हुन्छौँ ल। अनि तपाईँहरू जतिजनाहरू सक्नुहुन्न तपाईँहरू पनि यसरी हामी सँगै अनि यो प्रार्थनासहित हामी परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ ल। र पहिलो कोरिन्थी हामीले 11 अध्यायको अनि सदैव अनि 27 पददेखि पढ्ने गर्छौँ। यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले अझ यो रोटी खान्छ वा कचौरा पिउँछ अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ भनेर लेखेको छ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले आज खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति आज खान्छ र पिउँछ। अनि यही कारणले गर्दा आज तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी 23 पदबाट पढ्छौँ। यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लियो खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी यो शरीरलाई अनि हामी सेवन गर्नेछौँ। र यही प्रकारले रोटी खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ अनि तिमीहरूले उहाँ नउन्जेल प्रभुको मृत्युको आज प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउनेछौँ। हामी प्रार्थना गरेर प्रभुलाई धन्यवाद दिउँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, यो पवित्र दिन र पवित्र समयको लागि प्रभु तपाईँलाई धन्यवाद।
Yes, Lord Jesus.
अनि यसरी तपाईँले हामीलाई अहिलेसम्म प्रार्थना र अन्तर्विन्ती गर्नमा, तपाईँको उपस्थितिमा रहन सहायता गर्नुभयो। यो हाम्रो आफ्नो कोसिसले होइन, हाम्रो आफ्नो बलले होइन, तर पवित्र आत्मा तपाईँले सहायता गर्न भएको कारणले गर्दाखेरि प्रभु हामी रहन सक्यौँ। तपाईँलाई हृदयबाट धन्यवाद। अनि जसै यो धन्यवाद चढाउँदै गर्दाखेरि प्रभु हामी आफैलाई आजको दिन यो समयलाई सबै तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। हाम्रो बिहानको यो प्रार्थना, दिउँसोको, बेलुकीको र साथै प्रभु तपाईँका छोराछोरीहरूको अनि उनीहरूको सेवकाईदेखि लिएर सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ, तपाईँको उपस्थिति हामी माग्छौँ। उनीहरूको साथमा हुनुहोस्, उनीहरूलाई सहायता गर्नुहोस्। उनीहरूको अभाव घटी कमीमा पनि तपाईँले स्वर्गीय भण्डारबाट तपाईँले पुरा गर्नुहोस्। आज प्रभु तपाईँका छोराछोरीहरूलाई कुनै कुरोको खाँचोहरू नभएको होस्, तर जसै उनीहरू तपाईँको निम्ति आज विश्वाससित खडा हुँदै गर्दाखेरि शक्तिशाली काम प्रभु, अलौकिक काम, आश्चर्य कर्महरू, चङ्गाई, छुटकारा, पवित्र आत्माको दान र अभिषेक र भरिपूर्णमा तपाईँले तपाईँको छोराछोरीहरूलाई प्रभु प्रयोग गर्न भएको होस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अनम्युट गरेर प्रभुको प्रार्थना गरौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता,
तपाईँको
तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप र अपराधलाई क्षमा गर्नुहोस्।
हामीलाई परीक्षामा नल्याउनु, दुष्टबाट बचाउनुहोस्, किनभने राज्य
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरालाई यानि प्रकट गरिदिउन् र तिमीहरूलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको संगति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह सबैजनालाई। Have a blessed day.
जय मसीह।
सबैलाई, सबैलाई, सबैलाई।
जय मसीह। Have a blessed day.
यहाँ प्रार्थनाको विषय दिइराख्नु भएको,
Same to you all.
Okay, म हेर्दैछु।
प्रार्थनाको विषय
22nd मा जोसुवा टेबरनेकल कालिम्पोङमा। ओके, हुन्छ, यो विषयको लागि हामी प्रार्थना गरौँ न ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसै यो विषय यहाँ राखेको छ, हामी प्रभु प्रार्थना र बिन्ती गर्छौँ।
प्रभु, तपाईँले दया गर्नुहोस्। लर्निङको रहेको छ प्रभु, त्यहाँ नानीहरूको जीवनमा सबैजना
आज यो 22 तारिकको दिन अनि जोसुवा प्रभु आज टेबरनेकल अनि कालिम्पोङमा अनि राखिएको छ।
हामी तपाईँसित प्रार्थना गर्छौँ, तपाईँले महान काम गर्नुहोस्।
प्रभु, हामी तपाईँको सहायता, तपाईँको अनुग्रह, तपाईँको आशिष, तपाईँको अभिषेक प्रभु यो ठाउँमा तपाईँले प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु तपाईँले प्रभु आज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ।
धन्यवाद जरा माइजूको लागि, दिनुभएको शक्तिशाली काम गर्नुहोस्। ओ रियाला ओ रियाला
जसै जुन उद्देश्य र योजना लिइकन अनि प्रभु आज स्वर्गीयको योजना र उद्देश्य के छ सो त्यो कुरोहरूसँग अनि प्रभु साथै तपाईँका छोराछोरीहरू जो जतिले आज प्रभु यो बोझ, यो दर्शन, यो मिसनलाई लिई प्यारो प्रभु आज साँच्चै नै प्रभु यो कामहरू गरिरहेका छन्, सबै कुरोमा हामी तपाईँको फेभर हामी माग्छौँ।
सबै कुरोको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
सबै कुरोमा प्रभु तपाईँको प्रोभिजन भएको होस्। आज सबै कुरोमा प्रभु तपाईँको निगाहको लागि हामी प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद। तपाईँले साँच्चै नै यो ठाउँमा भइरहेको यो सम्पूर्ण सेवकाईमा अनि प्रभु तपाईँको आशिष र अभिषेक प्रभु यो ठाउँमा तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँले साँच्चै नै त्यो ठाउँ इलाकामा भएका तपाईँका छोराछोरीहरूदेखि लिएर सबैजनालाई प्रभु तपाईँले ल्याउनुहोस्। अब जति पनि त्यहाँ भएका प्यारो प्रभु आज साँच्चै नै छोराछोरीहरू छन्, तपाईँलाई पछ्याउने, तपाईँलाई प्रभु आज तपाईँको बाटो हेर्ने, आज प्रभु तपाईँको उपस्थितिमा हेर्ने, तपाईँलाई भोकाउने र तिर्खाउनेहरू प्रभु आज सबैजनालाई त्यो ठाउँमा तपाईँले ल्याउनुहोस्। र प्रभु आज साँच्चै नै त्यहाँ ठुलो एउटा असल सभा हुन सकेको होस्। र प्रभु यो सम्पूर्ण सेवकाईको निम्ति चाहिँ आज स्वर्गीयले नै सबै कुरो जुटाइदिएका हुन् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि, यो प्रभु तपाईँले दिनुभएको प्रभु आज यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद चढाउँदै सबै अर्गनाइजिङ कमिटीहरूदेखि लिएर अनि प्रभु त्यहाँ प्रार्थना गर्ने दलहरूदेखि लिएर अनि लगानी गर्ने तपाईँका छोराछोरीहरूदेखि लिएर सबै तयारीहरूमा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन।
आमेन।
हुन्छ, वान्स अगेन जय मसीह, बाई बाई।
बाई, जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह, बाई बाई।
जय मसीह जन भाइ।
रेकर्डिङ।
हजुर।